जलकुमारी आमाको पार्थिव शरीरका जति शरीर सम्बन्धित जति पनि आफन्तजनहरू हुनुहुन्छ अनि विभिन्न मण्डलीबाट उपस्थित हुनुभएका हाम्रा प्रिय सन्तगणहरूमा प्रभु येशू ख्रीष्टको अत्यन्तै उच्च अनि महिमित नाउँमा प्रेमी जयमसिह। विशेषतः आज तपाई हामी सबैलाई अवगत भएको कुरा हो, हामीलाई थाहा भएको कुरा हो कि हामी आज यो पार्थिव शरीरको अन्त्येष्टि कार्यक्रममा हामी सहभागी भएका छौँ। विभिन्न स्थानबाट, विभिन्न ठाउँबाट। यद्यपि यो संसार छोडेर जाने कुरा, यो संसारबाट बिदा लिने कुरा सरसर्ती सुन्दाखेरि जस कसैलाई पनि भित्र हृदयमा चोट लाग्ने कुरा हो अनि एक किसिमको खेदपूर्ण कुरा हो। अनि तपाई हामी कोही पनि संसार छोडेर जाने भन्ने कुरासँग खुसी कोही पनि हुन सक्दैन। अनि सम्बन्धित उहाँका जति पनि इष्टमित्रहरू हुनुहुन्छ, जति नै आफन्तहरू हुनुहुन्थ्यो या हुनुहुन्छ, उहाँहरूमा कतिपय किसिमको शोक, पीडा या यादहरू, सम्झनाहरू र विभिन्न त्यस्ता किसिमका विचारहरू तपाई हामीमा मडारिनु यो स्वाभाविक कुरा हो। अनि निश्चय नै कतिका आँखामा आँसु हुन्छन्, हृदयमा चोट हुन्छ, फेरि भेट्न पाउँदैनौँ, फेरि भेट्न सक्दैन भन्ने किसिमको एउटा भित्र एक किसिमको मन कमलो भएर जान्छ। यो चाहिँ मानिस जातिको बीचमा, सबैको बीचमा हुने कुरा हो। अनि तपाईँ हामीलाई थाहा भएको कुरा पनि हो। आखिर सबैको बाटो यही नै हो र यही बाटोबाट भएर तपाईँ हामी जानुपर्छ। यो कुरा त भर्खर ज्ञानमा आएको बच्चादेखि लिएर दिमागले काम गरेको सम्पूर्ण मान्छेले थाहा पाएको कुरा हो। केही मान्छे होला नि यो संसारमा जसलाई यो कुराको ज्ञान छैन, जसको बिल्कुलै दिमाग अपाहिज छ या उनीहरूको जन्मसिद्ध मेन्टल्ली प्रब्लम छ या त नाबालक छ। त्यस्ताहरू बाहेक सबैका सबैलाई यो कुरा थाहा छ कि यो संसार एक दिन छोडेर जानुपर्छ। यसैकारण आज यो गम्भीर समय भए तापनि, यो अत्यन्तै मार्मिक घडी भए तापनि तपाईहरुको बीचमा यो सत्यको विषयमा केही कुरा गर्नु चाहिँ आवश्यक छ। यस्तो बेलामा पनि यी सबै कुराहरू किन भन्ने कुराहरू तपाईहरुमा प्रश्न निश्चय नै उठ्दैन। किन? यो यथार्थ सत्य कुरा हो कि मान्छे मर्नुपर्छ। अनि अर्को कुरा हामीले सोच्नै पर्ने कुरा हो, मरेपछि चाहिँ वास्तवमा के हुन्छ? हिजोसम्म भएको एउटा व्यक्तिको रूपमा हेरिने एउटा व्यक्तिलाई किन आज हामी एउटा शवको रूपमा मात्रै हेरिरहेका छौँ? हिजो व्यक्तिको रूपमा दिएको आदर चाहिँ आज हामीले त्यो व्यक्तिगत रूपमा हामीले व्यक्तिको रूपमा हामीले आदर दिँदैनौँ। अब उसलाई अन्तिम एउटा मनुष्य शरीरलाई दिनुपर्ने आदर मात्रै हामीले दिन्छौँ। अनि केही क्षण पश्चात हामीले यस ठाउँबाट लिएर जान्छौँ पनि, कहिले यहाँ नफर्काउने गरी। यस सबै कुराहरूको पछाडि वास्तविकता के छ? लुकेको कुरा के छ? छिपेको कुरा के छ? हामीले आजसम्म जान्दै आएको कुरा सत्य हो या हामीलाई हाम्रा धर्महरूले सिकाएको कुरा सत्य हो या जे कुरा हामीले बुझिरहेका छौँ त्यही सत्य हो कि सत्य अर्कै छ? यी यावत कुराहरूमा मनन हामीले यो बेला गरेनौँ भने कहिले गर्ने फेरि? कि त समय अहिले हो कि त समय कहिले नहुन पनि सक्छ। त्यसैकारण केही कुरा यो परमेश्वरको वचन बाइबलले यस सम्बन्धमा के भन्छ, यसलाई तपाई हामीले गौर गरेर ध्यानपूर्वक सुन्नु जरुरी हुन्छ। हामी जोसुकै भए तापनि, ईश्वरै छैन भन्ने मानसिकता बोकेको कोही मान्छे छ भने तापनि, या त ईश्वर त छ तर ईश्वर यो हो ईश्वर ऊ हो भनेर आफ्ना आफ्ना विचार प्रकट गर्ने तपाई हामी जोसुकै भए तापनि, आखिर सत्य त यो हो कि एक दिन यो पार्थिव शरीरबाट आत्मा प्राण निस्केर जान्छ। त्यसलाई हामीले व्यक्ति भनेर भनेका हुन्छौँ, त्यो व्यक्ति निस्केर जान्छ। उसभित्र विद्यमान जो पनि एउटा पर्सनालिटी छ, एउटा व्यक्तित्व छ, त्यो चाहिँ निस्केर जान्छ। अनि यो चाहिँ तपाईँ हामीले थाहा पाउनै पर्ने कुरा हो कि कहाँ जान्छ। यी यावत प्रश्नहरूको उत्तर नपाएर कतिचोटि तपाईँ हामी एकदम भ्रममा अल्झिबसेका हुन्छौँ अनि धेरै कुराहरू हामी गरिबस्छौँ। अनि मान्छेको आत्मा मरेपछि यस्तो हुन्छ, उस्तो हुन्छ, यो हुन्छ, ऊ हुन्छ, धेरै कुराहरू। यस विषयमा केही कुरा आज तपाईँहरूको यो गाउँठाउँमा जति उपस्थित हुनुहुन्छ हजुरहरूको मध्येमा पनि हामी प्रश्न पार्न चाहन्छौँ कि वास्तविकता के हो। त्यसै कारण केही कुरा परमेश्वरको वचनबाट पढेर अगाडि हामीले यस कुरालाई मनन गर्नेछौँ। कृपया हिब्रूको पत्रीमा आउनुहोस् त, यसको 9 अध्याय, हिब्रूको पत्री 9 अध्याय यसको 27 पदलाई।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
जसरी मानिसका निम्ति एकचोटि मरण त्यसपछि न्याय नियुक्त गरिएको छ। यो कुराबाट तपाईँ हामी कोही पनि अनभिज्ञ छैनौँ अनि परमेश्वरको वचनले पनि यो कुरा बताउँछ। एकचोटि मरण छ, त्यसपछि न्याय छ। अर्को एउटा पद पनि हामी पढ्नेछौँ उत्पत्तिको पुस्तकबाट। उत्पत्तिको पुस्तकमा 3 अध्यायमा आउनुहोस् त कृपया, यसको 19 पदलाई हामी पढ्नेछौँ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
तिमी माटोमा नफर्कुन्जेलसम्म तिमीले आफ्नो निधारको पसिना बगाएर रोटी खानेछौ। तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ। र हामी केही कुरा परमेश्वरसँग प्रार्थना गर्नेछौँ कि अगुवाईको लागि कि परमेश्वर तपाईँ हामी सबैसँग बात गर्नुभएको होस्, हाम्रो हृदय जान्नुहुने, हाम्रो हृदयलाई जाँच्नुहुने, हामी को हौँ भनेर हाम्रो विषयमा सबै कुराहरू थाहा पाउनुहुने, एकमात्र ईश्वर हुनुहुन्छ भनेर जो तपाईँ हाम्रो भित्र अन्तस्करणले भन्छ, त्यही ईश्वरको चरणमा हामी घुँडा टेकेर एकचोटि उहाँसँग हामी पुकार गर्छौँ। हामी यो पुकार गर्छौँ कि हे ईश्वर, यस गरी हामी प्रत्येक उपस्थित मानिससँग तपाईँ बात गर्नुहोस्, बोल्नुहोस् र यो सेवकाई आशिषित बन्न सकोस् र उहाँको आवाज तपाईँ हामीले सुन्न सकौँ। यहाँनिर हामीले दुईटा पदखण्ड हामीले पढ्यौँ। मानिसको निम्ति एकचोटि मरण नियुक्त गरिएको छ, त्यस पश्चात न्याय नियुक्त गरिएको छ। एकचोटि तपाईँ हामी मर्नुपर्छ। मृत्यु किन? तपाईँमा प्रश्न आउँछ, मर्नुपर्छ किन? किन मर्नुपर्ने? नमरे हुँदैन। अनि संसारमा यत्रो विकास भएको छ त, यति धेरै हस्पिटलहरू खोलेका छन्, यति धेरै मान्छेहरूले डक्टरेट गरेका छन्, एकदमै उनीहरूले भास्ट अध्ययन गरेका छन्, गहिरो अध्ययन गरेका छन् चिकित्सा शास्त्रमा। त उनीहरूले कुनै एउटा मान्छेलाई आजसम्म नमर्ने बनाउनु पर्दैन। अनि बिचरा मान्छेलाई बचाउनको निम्ति जिन्दगीभरि लड्दा लड्दै लड्दा लड्दै ऊ आफै एक दिन मरेर जान्छ। अनि त्यही डाक्टरलाई बचाउने कोही पनि पाइँदैन। बाँच्नको निम्ति ऊ पनि एकदमै प्रयास गरिरहेको हुन्छ, के के खाना खानुपर्छ, कसो गर्नुपर्छ, स्वास्थ्यका नियम जति सबै अपनाउँछ। उसको नाकमा एउटा धुलोको कण पनि नजाओस् भनेर सधैँ सेफ्टी अपनाउँछ उसले। उसले फोहोरको नाउँमा एउटा केही चिज खान नपरोस् भनेर पुरा निट एन्ड क्लिन कुरा खान्छ उसले, सफा चिजहरू मात्रै उसले खान्छ। उसले कहिल्यै पनि फोहोर बस्नु नपरोस् भनेर दिनदिनै नुहाउँछ, टकटकाउँदा कपडाहरू लगाउँछ। उसले कहिल्यै धुलोको सामना गरेको छैन, नमिठो र जुन पनि खाना डेलिसियस छैन त्यस्ता खानेकुराहरू, जो पौष्टिक खानेकुराबाट ऊ कहिल्यै रहित भएको छैन। शरीरलाई के के चाहिन्छ उसलाई थाहा छ, पानी कस्तो पिउनुपर्छ उसलाई थाहा छ, त्यसकारण उसले एकदमै राम्रो पानी पिउँछ। यो कहिले फोहोर पानी पिउनु नपरोस्, कहिले जीवाणुयुक्त पानी पिउनु नपरोस्, यस किसिमले सकेसम्म आफ्नो स्वास्थ्यको निम्ति उसले पुरा होस गर्छ। अनि त्यस्ता व्यक्ति पनि यो संसारमा मर्छन्, 100 वर्ष बाँचे हुँदैनन् तिनीहरू। फेरि तिनीहरू तपाईँले देख्नुभयो भने प्राय प्राय अरू मान्छेभन्दा छिटै मरेको देख्नुहुन्छ। जो यसको मतलब मैले भन्न खोजेको कुरा यति साह्रो निगरानी नगर्नुहोस् भन्न खोजेको होइन, यति साह्रो सफा नबस्नुहोस् भन्न खोजेको नि होइन। सफा बस्नुहोस्, खानेकुरा सकेसम्म राम्रै खानुहोस्, सबै कुरा राम्रै गर्नुहोस्, तरै पनि संसारमा देखेको वास्तविकता त के हो भन्दाखेरि त्यो एउटा रेखा छ, त्यो रेखालाई कुनै पनि मान्छेले क्रस गर्न सक्दैन। मान्छेका आयुका दिन तोकिएका छन्, त्यसलाई कसैले पनि क्रस गरेर जान सक्दैन। त्यो जति नै उसले मृत्युलाई जित्नको निम्ति जति सुकै प्रयास उसले किन नगरोस्। यहाँ अयुबको पुस्तकमा हामीले एउटा खण्ड हामी पढ्छौँ, कृपया आउनुहोस् त।
14:5।
14 को
5।
5 पद।
किनभने मानिसको आयु तोकिएको छ,
मानिसको आयु तोकिएको छ,
त्यसका महिनाको संख्या त्यससँग छ,
हजुर,
तपाईसँग छ। तपाईले त्यसका सिमानाहरू बाँध्नु भएको छ
बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। यहाँ भन्छ, seeing his days are determined, the number of his months are with thee, thou hast appointed his bounds that he cannot pass. त्यसका सम्पूर्ण सिमानाहरू तपाईँले बाँधेर राखिदिनु भएको छ, त्यसलाई कसैले पनि पार गरेर जान सक्दैन। अब त्यो पुरा आफूलाई जन्मेदेखि चाहिँ एकदमै राम्रो पोषणयुक्त खाना खाने व्यक्तिले पनि आफूले पार गरेर जान सक्दैन। अनि पुरै डाक्टरको निगरानीमा सधैँ स्वास्थ्य चेक, होल बडी चेक गर्दै 6-6 महिनामा होल बडी चेक गर्नुपर्छ भन्छ कि स्वास्थ्यको नियमले। 6-6 महिनामा होल बडी चेक गरेको मान्छे पनि त्यो पार गरेर अगाडि जान सक्दैन। शरीरलाई चेक गर्नुपर्छ त, के के बिमार लुकेर बसेका हुन्छन्, क्यान्सर हो भन्ने कुरा पहिलो स्टेजमै थाहा पाएको त निको हुन्थ्यो त, कुरा ठिक हो, गर्नुपर्छ। तर त्यो सबै कुरा चेक गर्दा गर्दै पनि 100 वर्षै कटाएर गएका मान्छेहरू कहाँ पाइन्छन् र फेरि है? उनीहरू त झन् छिटो मर्छन्, किनभने धेरै ध्यान दिँदा दिँदै दिँदा दिँदै यस्ता यस्ता रोगहरू आफूमा भेटिन्छन् कहिले कहिले। त्यो रोगको निम्ति आफूले खाना बार्दा बार्दै फेरि अर्को अर्को रोगले उसलाई पक्रिन्छ। एउटा सुगर भेटियो भने त्यो सुगर बार्दा बार्दै उसले चाहिँ अरू धेरै कुराहरू खान पाउँदैन, पौष्टिक चिजहरू उसले खानै पाउँदैन। खान नपाएपछि अन्य उसको चाहिँ इम्युनिटी पावर घटेर जान्छ, अनि अरू रोगसित, सानो रोगसित नै लड्न नसक्ने हुन्छ, झन् छिटो मर्छ। यसको मतलब मैले भन्न खोजेको कुरा यो होइन कि सुगरको पेसेन्ट हुनुहुन्छ भने लापरवाही खानुहोस् भन्न खोजेको होइन मैले, यो होइन। तर मैले भन्न खोजेको कुरा यति हो, जति सुकै तपाईँले धमाली किन नगर्नुहोस् बाँच्नको लागि, तपाईँले त्यो सीमा पार गरेर जान सक्नुहुने छैन। यस्तो मान्छे संसारमा कोही पनि जन्मेको छैन। महान चिकित्सकहरू संसारमा जन्मे, उनीहरूले यस्तो दावा पनि गरे कति खडी। के दावा गरे भन्दा हुँदी अब हामीले मान्छे कहिल्यै नमर्ने औषधि पत्ता लगायौँ। मैले केही औँलामा गर्ने वैज्ञानिकहरू र ती डाक्टरहरूको विषयमा मैले स्टडी गरेँ, कसरी पत्ता लगाएछन् त। अनि मान्छेको अब जुन उमेरमा उसले औषधि खान सुरु गर्यो त्यसको उमेर फेरि बुढो पनि भएर नजाने, अब अनुहारमा चाउरी नपर्ने भयो, शरीर बुढिएर नजाने भयो, जवान अवस्थामा खान सुरु गर्ने उनीहरू जवानको जवान, सदाभर जवान रहने भयो। अब वैज्ञानिकहरूले केही समय खुसी मनाउँदै थिए, अब हामीले यो औषधि पत्ता लगायौँ भनेर एक दुईजनामा चेक पनि गरे। जुन डाक्टरले चेक गर्यो त्यो डाक्टरले चेक गर्दाखेरि सुरुमा आफ्नै बच्चामा चेक गर्यो, एकदम ग्यारेन्टी भएर त गरे उसले। तर लास्टमा उसलाई ठुलो अफसोस भयो कि त्यो बच्चालाई त्यो औषधि उसले किन खुवाएछ। उसको बच्चा चाहिँ उसले भनेको जस्तो भन्दा धेरै नै धेरै खराब पायो उसले। यो औषधि नखाएको भए मेरो बच्चा राम्रो हुने थियो भनेर उसलाई चाहिँ पछुतो भयो। छोरालाई बुढो हुनदेखि बचाएन उसले, मर्नदेखि नै बचाउन सकेन, तर बाँचिन्जेल पनि गतिलोसित बाँच्न दिएन उसले त्यो छोरालाई। एकदमै मानसिक समस्याको भुमरीमा हाल्यो त्यो छोरालाई उसले। यस्तै अरू पनि धेरै रेकर्डहरू छन्, उनीहरूले मान्छेलाई चाहिँ अजम्बरी बनाउनको निम्ति गरेका प्रयासहरू। परमेश्वरको वचनले भनिदिएको कुरालाई नाग्न खोजेर थोरै नाग्न सकिन्छ। त्यसै कारण आवश्यकताभन्दा डराउने केही पनि आवश्यक जरुरत छैन। आज कति त हामी विश्वासी भएर पनि आवश्यकताभन्दा बढी डराइबसेका हुन्छौँ। हामीले परमेश्वरको डर राखौँ, परमेश्वरको बाटोमा हिँडौँ, आफूलाई उहाँको इच्छा अनुसारको बाटोमा लगाउँ, गलत काम नगरौँ। आयु के के कुरामा बढ्छ र दीर्घायु के के कुरामा पाइन्छ भन्ने कुरा वचनमा लेखिएको छ। मिठो खानाले दीर्घायु बनाउँछ भनेर कहीँ पनि लेखेको छैन। डाक्टरको निगरानीमा रहेर दीर्घायु हुन्छ भनेर कहीँ पनि लेखेको छैन। तर बाबु आमाको आज्ञा पालन गर्ने छोराछोरीहरू दीर्घायु हुन्छन् भनेर लेखेको छ।
यस्तै अरू कुराहरू पनि छन् दीर्घायु हुने कुराहरू चाहिँ। दीर्घायु भनेको चाहिँ लामो आयु, बाँच्नु पर्ने उमेर बाँचोस्। हामी सबैको चाहना के हुन्छ? नमरोस् भन्ने चाहना त अब कसैको पनि हुँदैन, मर्नै पर्छ। तर अल्पायुमा नमरोस् भन्ने चाहना चाहिँ सबैको हुन्छ। अल्पायुमा मर्नु नपरोस्। परमेश्वरले भनेको कुरा पनि त्यही हो, अल्पायुमा मर्नु नपरोस्। यहाँको विषयमा त अब हामी त्यो चिन्ता पनि भएन, निश्चय नै उहाँ अल्पायुमा मर्नु भएको होइन। कति वर्ष पुग्नु भएको थियो उहाँको आफन्तले भनिदिनुहोस् त? 76 वर्ष। बाइबलले भनेको उमेरलाई चाहिँ औसत आयुलाई क्रस गरेर 6 वर्ष ओभर भइसक्नु भएको रहेछ। मान्छेको औसत आयु बाइबलले तोकेको 70 वर्ष हो। पौरखले 80 वर्ष पनि बाँच्नेछ भनेको छ। पौरखले भनेको चाहिँ बसी बसी खुट्टा खपाएर बसेर बसेर भने होइन, परिश्रमी मान्छे, अल्छे नहुने मान्छे, जो चाहिँ काम गर्नमा मेहनती छ र आफ्नो आफ्नो ड्युटीप्रति वफादार छ, यस्ता व्यक्तिहरू केही वर्ष बढी बाँच्न पनि सक्छन् भनेको छ। तर महलमा बसेर खुट्टा खपाएर सधैँ कुर्सीमा बसेर चाहिँ डेलिसियस खाना खाने मान्छे चाहिँ धेरै बाँच्छ भनेर बाइबलमा भनेको चाहिँ छैन। पौरखले केही बढी बाँच्छ भनेर भनेको छ। त्यसै कारण अब उहाँको सम्बन्धमा 76 वर्ष पुगिसक्नु भएको रहेछ, अल्पायुमा मर्नुभयो नि हाम्री आमा भनेर उहाँको छोराछोरीले चिन्ता गर्नु कुनै पनि आवश्यक छैन अब। अनि उहाँका आफन्तहरू जति हुन्छ उहाँहरूलाई पनि आवश्यक छैन कि उहाँ अल्पायुमा मर्नुभयो भनेर। उहाँले एउटा राइट टाइममा संसार छोडेर जानुभएको छ। अर्को पनि हामीले चाहना गर्छौँ संसारमा, मान्छे आफ्नो हात खुट्टा चलिन्जेल चल्दा चल्दै जाओस्, भोलि गएर मान्छेले चाहिँ पुरा दिशा पिसाब सर्नुपर्ने स्थिति नआओस्, डुङडुङ गनाउनु पर्ने स्थिति नआओस्, यसलाई त यो किन यो नमरेर किन बाँचेको होला नि भनेर कसैले भनेको यो कानले सुन्नु नपरोस्। यो त छिटो मर्दिए त आनन्द हुन्थ्यो नि, अरूले पनि फुर्सद पाउँथ्यो नि भनेर कसैले भनेको चाहिँ झुक्किएर नि यो कानले मर्नुभन्दा पहिला सुन्नु नपाइयोस्। यो चाहना पनि हुन्छ मान्छेसँग, हुन्छ कि हुँदैन भन्नुहोस् त? यो चाहना पनि हुन्छ। हामी ईश्वरले देखाएको बाटोमा हिँड्छौँ भने चाहनालाई पूर्ति गर्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ। जुन परमेश्वरले यो आकाश र पृथ्वी सृष्टि गर्नुभयो र सकल मान्छे जातिलाई बनाउनु भयो, त्यो परमेश्वरको हातमा मान्छेलाई आयुदान दिने पनि अधिकार छ। बाइबलमा यस्ता घटनाहरू हामीले धेरै देख्छौँ। अनि ती कुराहरूलाई आज हामीले परमेश्वरमा भएको सम्भव, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुराको दृष्टिकोणबाट तपाईँ हामीले बुझ्छौँ यो कुरालाई के हाम्रा परमेश्वर जसमा हामीले भरोसा राखेका छौँ उहाँ चाहिँ यो सक्षम परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ, उहाँले गर्न नसक्ने कुरा त्यहाँनिर छैन भन्ने कुराहरू हामीले परमेश्वरको वचनबाट देख्छौँ। अब यहाँनिर म केही कुरा, यो मृत्यु त्यो कसैले पनि नचाहेको मृत्यु, विषम परिस्थितिमा बाहेक, विशेष स्थितिमा बाहेक मान्छेले नचाहेको मृत्यु किन आउँछ हाम्रो जीवनमा? कहाँबाट आयो? संसारमा कुनै त्यस्तो शास्त्र छ? संसारमा कुनै त्यस्तो एउटा धर्म छ, धर्मवेत्ताहरू छन् या धर्मका त्यस्ता कुनै पनि सम्पादकहरू छन् या ती अनुयायीहरू छन् जसले यो कुरा भन्न सक्छन् कि मृत्यु किन हुन्छ? यदि छ भने संसारमा एउटै मात्र शास्त्र छ जसले मृत्युको परिभाषा बताउँछ, मृत्यु किन हुन्छ भनेर बताउँछ, मान्छे किन मर्छ भनेर बताउँछ, मान्छेको मृत्युको विषयमा बताउँछ, मान्छेकोमा मृत्यु आउनको कारण बताउँछ। क्रिस्चियन किन मर्छन् होइन, मान्छे जाति किन मर्छ भन्ने विषयमा यो बाइबलले बताउँछ। त्यसकारण परमेश्वरको पुस्तकमा एउटा छोटकरीमा, लामो कुरालाई छोटकरीमा बताउन म गइरहेको छु। कृपया रोमीको पुस्तक, त्यसमा तपाईँले 3 अध्यायको 23 पदलाई पढिदिनुहोस् त।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
अनि त्यसपछि 6 अध्यायको 23 पद पनि।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापको ज्याला मृत्यु हो। मृत्यु किन हुन्छ? मानिस पापी भएको कारणले। त्यसो भए धर्मीहरू मर्दैनन्? तपाईमा प्रश्न आउला, धर्मीहरू मर्दैनन्? होइन, बाइबलले भन्छ धर्मी कोही पनि छैन, धर्मी मर्दैनन्। ओरिजिनल्ली शरीरमा पनि कोही धर्मी छ भने त्यो मर्दैन, तर को हो भन्ने सवाल आउँछ नि त। शरीरमा पनि धर्मी भएको मान्छे को? कोही पनि छैन। 3 अध्यायको 9 र 10 लाई पढ त कृपया, 10 र 11।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
धर्मी कोही छैन, हजुर कोही पनि छैन। मान्छे अन्तस्करणबाटै वास्तवमा मान्छेको स्वभावलाई स्टडी गर्यो भने मान्छेले परमेश्वरलाई खोज्दैन। खोज्छौँ त हामी त, हामी धर्मको कुरा खोज्छौँ त, हे भगवान भन्छौँ त हामी भनेर कसैले भन्नु होला, किन भन्नुहुन्छ भन्ने रिस उठ्छ होला कसैलाई कुरा सुन्दाखेरि। यदि तपाईँ पसले हुनुहुन्छ, दोकानदार हुनुहुन्छ, साउजी हुनुहुन्छ भने बिहानै उठेर भेटीको बकसको त्यो पैसा उठाउने बकसको माथिपट्टि भएको फोटोलाई पूजा गर्नुहुन्छ। किन त्यो फोटोलाई तपाईँले अर्को कोठामा राख्नु भएन? पैसाको बाकसकै माथि किन राख्नुभयो र त्यही किन चाहनुभयो? तपाईँले ईश्वर खोज्नु भएको होइन, तपाईँले खोज्नु भएको पैसा हो। अनि अर्को कुरा, तपाईँ अरू अरू कोही ठाउँमा गएर चाहिँ तपाईँ भाकल गर्नुहुन्छ कुनै देवी देवताको मन्दिरमा गएर, मरेपछि म स्वर्ग जान पाऊँ भन्दै भाकल गर्नुहुन्छ? गर्नु, मलाई भनेको पुगोस् हे देउता, मलाई भनेको पुर्याइदेऊ, मेरा छोराछोरीलाई राम्रा बनाइदेऊ, राम्रो पढुन्, मेरा छोराछोरीहरू पास हुन्, धनधन्य बनाइदेऊ हामीलाई। तपाईँले खोजेको थोरै ईश्वर हो, होइन? धनधन्य खोज्नु भएको तपाईँले। तपाईँका छोराछोरीहरूले राम्रो पढुन् र अरूभन्दा राम्रा हुन्। अर्कोको छोरा फर्स्ट होइन प्रभु, मेरो छोरा फर्स्ट होस्। तपाईँको भित्री इन्टेन्सन, भित्री चाहना चाहिँ यो हुन्छ। यसको मतलब अरूका छोराछोरीहरू चाहिँ फेल हुन्, नकामका हुन्, कहिले केही गरी खाउन् कि नखाउन् त मलाई मतलब छैन, तपाईँको छोराले चाहिँ संसारमा गरेर खानुपर्छ बस। यो स्वार्थभित्र कसरी ईश्वरको खोजी हुन्छ? कसरी खोज्दैछ मान्छेले ईश्वरलाई? खोजिरहेको छैन। एउटा मान्छे तीर्थधाम गर्छ, तीर्थधाम गर्नुको पछाडि नै एउटा उद्देश्य हुन्छ, एउटा उद्देश्य लिएर ऊ तीर्थधाम गरिरहेको हुन्छ। कोही कोही त देवी देवताको मन्दिर धाउँछन्, फलानुलाई रगतै छाद्ने बनाइदेऊ भनेर पुगिरहेका हुन्छन्। शत्रुहरूको नाश, शत्रुहरू नाश पार्देऊ, मलाई चाहिँ फलिफाप बनाइदेऊ। मान्छेले ईश्वर खोज्छ संसारमा? खोज्दैन। बदला भाव खोज्छ, शत्रुको नाश खोज्छ, अरूको अवनति चाहन्छ, आफ्नो पेट मात्रै छ भनेर देखिरहेको हुन्छ यसले। त्यसै कारण यहाँ कतिपय व्यक्तिको विषयमा परमेश्वरको वचन बाइबलले के भन्छ भन्दाखेरि तिनीहरूको ईश्वर पेट हो, तिनीहरूको अन्त्य विनाश हो। ए पेटको लागि खोजिरहेको छ, कहाँ ईश्वर खोजिरहेको छ मान्छेले संसारमा? पढ्नुहोस् त फिलिपीको पत्री 3 अध्यायमा होला, 19 पदमा होला।
तिनीहरूको अन्त विनाश हो, तिनीहरूको पेट ईश्वर हो,
तिनीहरूको ईश्वर पेट हो हुनुपर्ने त्यहाँ है।
तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ।
हेर्नुहोस् त, तिनीहरूले त वास्तवमा ईश्वर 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 भनेको त यो पेटलाई भनिरहेको रहेछ। यो पेटमा भनेको जस्तो खानेकुरा भयो भने किन चाहियो ईश्वर भन्छ। विकसित देशमा जानुहोस् न, जहाँनिर फोन दाबेको भरमा, एउटा बटन दाबेको भरमा पुलिस आइपुग्छ, बटन दाबेको भरमा डाक्टर आइपुग्छ, तपाईँले उपचार गर्नुपर्ने अगाडि स्वास्थ्य बिमाको सबै प्रबन्ध भइसकेको हुन्छ, भनेको ठाउँमा उपचार पनि भइहाल्छ, तपाईँको सबै सिस्टममा जान्छ त्यहाँ। तपाईँले प्रार्थना किन गर्नु पर्यो त्यहाँ? किन पुकार्नु पर्यो तपाईँले? त्यो देशमा ईश्वर कसैले खोज्छ भने त्यसले साँच्चै खोज्छ। त्यो सबै किसिमको सम्पन्न भएको देशमा पनि यदि कोहीले भक्ति गर्दैछ भने त्यसको खोजी चाहिँ राम्रै हो है। तर त्यो देशमा मान्छेले प्राय के भन्छन्, किन चाहियो ईश्वर, किन चाहियो ईश्वर, हामीलाई सबै कुरा यहीँ छ, यही हो संसार, यही हो स्वर्ग, बस भनेको खानेकुरा यहीँ छ, डाक्टर यहीँ छ, सबै किसिमका सुविधाहरू यहीँ छन्, भनेको जस्तो चिज सबै यहीँ छ, बटनको भरमा चल्छ सबै। त्यहाँ केही समस्या छैन, गर्मी भयो भन्ने पनि छैन, जाडो भयो भन्ने पनि छैन, सबै कोठामा फिटफाट छ उनीहरूको। ग्यास सकियो भन्नुपर्ने छैन, ल ग्यास सकियो सिलिन्डर लिन जाउँ भन्ने छैन, घर घरमा जोड दिएको छ, बटन खोले भइहाल्यो। बिग्रियो भने फेरि मेन्टेनेन्समा बटन दबाइदियो भइहाल्यो, आइहाल्छन्। केही समस्या छैन। गएर गाडी पर्खेर कतिखेर गाडी आउला, ए रोका रोका भन्नु पर्दैन, ठ्याक्क जाँदा बित्तिकै तपाईँको टाइम हुन्छ, टाइमिङमा ठ्याक्कै आउँछ, सट्ट चढ्नुहुन्छ जानुहुन्छ। त्यहाँ कसैले कसैलाई पर्खिने कुरै छैन, आफ्नो टाइममा हुन्छ सबै कुरा। भनेको ठाउँमा कुन ठाउँ आयो हजुर, कुन ठाउँ आयो हजुर सोध्नु पर्दैन, अगाडि स्क्रिनमा फलानु ठाउँ, म माइकिङमा भनिदिइसकेको फलानु ठाउँ, बस। त्यो ठाउँ कट्यो भने ल ल मेरो छुट्यो रोकिदिनुहोस् भन्नु पर्दैन, बाटो रोकिनेवाला छैन, त्यो अर्को स्टेसनमा पुग्नै पर्यो तपाईँ। अब त्यसै कराएर हुनेवाला त्यहाँ केही पनि छैन। त्यो ठाउँमा भएर गएर कसैले ईश्वर खोज्छ भने उसको खोजी चाहिँ राम्रै होला है। हामी जुन देशमा बसिरहेका छौँ नि, यो देशमा बहुसंख्यक मान्छेहरूले ईश्वर चाहिँ यसको लागि खोजिरहेका छन्, यो पेटको लागि, जिउनको लागि, सुविधाको लागि, आफ्नो उन्नतिको लागि, प्रगतिको लागि, अरूलाई थिचेर भए पनि माथि आफू बढ्नको लागि ईश्वर खोजिरहेको छ। त्यसकारण बाइबलले मान्छेको स्वभावलाई भलिभाँति स्टडी गरेर भन्छ, ईश्वर खोज्ने कोही छैन, एउटै पनि छैन। अनि भन्छ मानिसको पेट चाहिँ मानिसको ईश्वर हो, त्यही पेटलाई ईश्वर मानिरहेको छ। एक दिन त्यही पेटको कारणले ऊ मर्छ। तिनीहरूको अन्त्य चाहिँ कहाँ हो? विनाश हो। त्यही पेटको खोजी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन विनाशमा जान्छ। त्यसकारण परमेश्वरको उद्देश्य छ मान्छेलाई त्यो विनाशदेखि बचाउनु, त्यो भयावह दण्डदेखि बचाउनु, अन्त्यदेखि मान्छेलाई बचाउनु। त्यसकारण यो पेटलाई ईश्वर नमान भनेको बाइबलले। यो संसारको सुख सुविधाकै पछि मात्रै नदौड भनेर बाइबलले भनेको हो। वास्तवमा यो सबै कुराहरू ईश्वर खोज्ने मान्छे संसारमा कोही पनि छैन, धर्मी कोही पनि छैन। यसै कारण यो संसारमा नमर्ने पनि कोही पनि छैन। पापको ज्याला मृत्यु हो। पाप मान्छेले गरेको कारणले मान्छेमा मृत्यु आयो। यो पाप चाहिँ कसले गर्यो, कहाँबाट आयो? तपाईँलाई लाग्ला मैले त पाप केही पनि गरेको छैन भनेर तपाईँले भन्नुहोला। पाप नगर्ने मान्छे संसारमा कोही पनि छैन। पाप नभएको मान्छे संसारमा कोही पनि छैन। निष्पाप मान्छे संसारमा कोही पनि छैन। सबका सब पापी छन्, सबका सब बाटो बिराएका छन्, सबका सब एकातिर लागेका छन्। तिनीहरू परमेश्वर रहित भएका छन् संसारमा। त्यसै कारण यो मृत्यु एकजना मान्छे, तपाईँ हाम्रो आदि बाउ, यो आमा जलकुमारी, यहाँको नामको पछाडि केही टाइटल होला, के टाइटल छ? जलकुमारी के लेख्नुहुन्छ? कमेनी लेख्नु हुँदो रहेछ। अर्को कुनै नाम भएको व्यक्ति यहाँ नै छ? हजुरको नाम के? टेकबहादुर होइन? टेकबहादुर के? चन्द। नन्दबहादुर सुनार, खड्कबहादुर के अरे भण्डारी, जुद्धबहादुर चौधरी, चिनराज पुन होइन? यहाँ पुन, कमेनी, यहाँनिर विभिन्न टाइटलहरू हामीले पढ्यौँ, सुनार, भण्डारी, खड्का। यो खड्काका बाउ र यो भण्डारीका बाउ चाहिँ हिजो त फरक थियो होला, त्योभन्दा अघिल्ला बाउ, त्योभन्दा अघिल्ला बाउ, खोज्दै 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 गयो भने एउटै बाउ हो। यो जलकुमारीको बाउ, आदि बाउ र मैले पनि मेरो नामको पछाडि टाइटल लेख्छु, दानियल दान केसी भनेर मैले मेरो नाम पछाडि लेख्छु। यो केसी, यिनी चाहिँ बिक अर्थात् कामी। उनको बाउ खोज्दै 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 गयो भने उनका बाउले कुनै समयमा नामको पछाडि कामी लेख्दैनथे। अनि मेरा बाउले मेरो त्यो नामको पछाडि सुरु पहिला पहिलाका बाउहरूले केसी लेख्दैनथे। खोज्दै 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 गयो भने कसैले पनि नामको पछाडि जात लेख्दैनथे। त्यस्तो ठाउँमा पुग्छौँ हामी। नो कास्ट, त्यहाँनिर कुनै जात छैन, त्यहाँनिर चाहिँ केवल नाम मात्रै छ। त्यसैले बाइबल यस्तो पुस्तक हो, त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँनिर त्यहाँ भएका इतिहासका सम्पूर्ण नामहरूको पछाडि कसैको नि जात छैन। किन धेरै पहिलाका नामहरू हुन् नि त तिनीहरू, जात त पछाडि भएका हुन् नि। त्यसैले हामी नामै नभएको दुनियाँमा पुग्छौँ। हाम्रा बाबुबाजे खोज्दै जाँदाखेरि नाम नभएको भन्नाले जात नभएको दुनियाँमा पुग्छौँ हामी। त्यो जात नभएको दुनियाँमा चाहिँ कसको छोरा, कसको छोरा? कसैले भन्छ म त फलानाको छोरा, म त फलानाको छोरा, म त छेत्रीको छोरा, म त बाहुनको छोरा। के को बाहुनको छोरा? आदम बाहुन हुन्? आदम छेत्री हुन्? आदम चौधरी हुन्? आदम आदम मात्रै हुन्, उनी मान्छे हुन् बस। त्यही मान्छेका छोराछोरी हौँ तपाईँ हामी सबै। घमण्ड गर्नु छैन कसैले पनि। कसैले घमण्ड गर्छ भने माटोमा जाने बेला नि यहाँलाई खाने किरा छुट्टै, खड्कालाई खाने किरा छुट्टै, भण्डारीलाई खाने किरा छुट्टै हुन्छन् कि कसो हो भन्नुहोस् न। पृथ्वीले चिन्छ जात? चिन्दैन। यसै कारण यहाँनिर धर्महरूले त मान्छेमा चाहिँ कलहको बिउ रोपिदिएका छन्। अनि ती जुन धर्मले कलहको बिउ रोपिएका छन् ती धर्मका ठेकेदारहरू जसलाई चाहिँ देउता भनेर भगवान भनेर हामी चिन्छौँ भने उनीहरू चाहिँ ईश्वर होइनन्। जसले मान्छे मान्छेको बिचमा फाइट खेलाउँदैनन्, मान्छेको मान्छेको बिचमा झगडाको बिउ रोप्दैनन्। मान्छे मान्छे हो, मान्छेको मान्छेको बिचमा त्यहाँनिर अनेकता छैन।
सबैको एउटै सिस्टम छ, एउटै सिस्टममा यो सारा संसार चलेको छ। त्यसै कारण अब उहाँलाई हामीले यो राम्रो बक्समा राख, कसैले अलि नराम्रो बक्स बनाउला, यहाँको त बाहिर र सनमाइका यो लेप्नु भएछ, राम्रै बनाउनु भयो रहेछ, माथि सिसा पनि राख्नु भएछ, फुल लगाइदिएछौँ, अहो यसलाई त सनमाइकाले लेपेको रहेछ, यसलाई त नखाऊ हो हामीले भन्छन् किराले, भन्दैनन्। खाने किराले बक्सभित्रै बसेर नि खान्छन्, बक्सलाई पनि खान्छन्। अहिले हाम्रो आँखाको ओझेल पार्नको निम्ति मात्रै राम्रो र नराम्रो बक्स मात्रै हो। हामीले टालोमा पोको पारेर लगेर गाड्यौँ भने नि खान्छन्, बक्समा राखेन भने खान्छन्, सुनकै बक्समा राख्यौँ भने पनि खान्छन्। किराले बाँकी राख्नेवाला छैनन्। सुन चाहिँ नखालान्, तर बक्स, सुनको बक्सभित्रको चाहिँ खान्छन्। त्यो चाहिँ साँचो कुरा हो। त्यसै कारणले गर्दाखेरि जब हामीले लगेर दफन गर्छौँ त्यसले केही छुट्याउँदैन, किराले केही छुट्याउँदैन। त्यो किरा फेरि हाम्रै घरतिर घुम्दै घुम्दै पनि आइपुग्छ। म त फलानालाई खाएर आएको किरा हो भन्छ, भन्दैन। उस्तै भएर तपाईँ हामीले राखेको खाना पनि खाइदिन्छ। अलि दिन बासी राखिदिनुहोस् न, आएर खाइहाल्छ। त्यसकै सन्तान, त्यही किराका सन्तानले खान्छन्। कुन जातको किरा हो कुन्ने, खाइहाल्छन्। त्यो किराको कुनै जात छ? केसी किराहरूले केसीलाई खाने, भण्डारी किराहरूले भण्डारीलाई खाने, खड्का किराहरूले खड्कालाई खाने, हुन्छ? हुँदैन। तिनीहरूको बिचमा जसरी जात छैन, मान्छेको बिचमा पनि त्यसरी नै जात छैन। यहाँ बकवास नगरे पनि हुन्छ। कसैले तर्क गर्छ भने म 2-3 शब्दमा त्यसको मुख सिलाइदिन्छु, बन्द गर्छु। उत्तर दिनुपर्छ यहाँनिर जातीय सिस्टम कहाँबाट आयो, कसले बनायो। यो मात्रै एउटा शास्त्र हो जसले जातीय कुरा कहिले पनि गर्दैन। मान्छे मान्छे हो, सारा मान्छेलाई सृष्टि गर्ने एउटै ईश्वर हुनुहुन्छ। अनि आफ्नो बाउले भनेको कुरा नमानेर अनि पराई मान्छेले म बाउ हो, म बाउ हो तेरो, म बाउ हो तेरो भन्दै हिँड्यो भने ए हो रहेछ भने उसकै पछाडि दौडिनु। आज मान्छे जातिले संसारमा गरेको ब्लन्डर मिस्टेक चाहिँ यहाँनिर छ। ओरिजिनल बाउ जो हो उसलाई मात्रै वास्तविकता थाहा छ। यो सारा सृष्टि रच्नेवाला एकमात्र ईश्वर, यो सारा सृष्टि बनाउनेवाला एकमात्र ईश्वर, जसले यो सारा संसार रच्नुभयो, बनाउनु भयो, यसमा भएका यावत थोकहरूलाई बनाउनु भयो। उहाँ एकमात्र हुनुहुन्छ भन्ने कुरा त तपाईँ हाम्रो भित्र हाम्रो अन्तस्करणले गवाही दिन्छ, ईश्वर एउटै छ, ईश्वर एउटै छ, र उहाँले बनाएको सारा सृष्टि एउटै हो। त्यही एउटै ईश्वरका तपाईँ हामी सन्तान हौँ। आज हामी संसारको कुन कुनामा कुन कुनामा कुन कुनामा कोही कहाँ छौँ, कोही कहाँ छौँ, कोही कहाँ छौँ, र पनि यो वास्तविकतालाई तपाईँ हामीले बुझ्छौँ। त्यसै हाम्रो आदि बाउ आदम, जसले परमेश्वरले भनेको आज्ञालाई नमान्दाखेरि त्यो अनाज्ञाकारिताद्वारा तपाईँ हाम्रो आदि बाउ, मानिस जातिको आदि बाउ आदममा पाप आयो। पाप भनेको परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ पाप हो। आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र उनी पापी ठहरिए। उनी पापी ठहरिएको कारणले गर्दा उनको पापी स्वभाव उनका सन्तानहरूमा फैलिएर गयो। यसै कारण यो संसारमा जन्मेका सबै मान्छे पापी हुन्। आदमले मृत्यु आफ्नो जीवनमा निम्त्यायो, पापको ज्याला मृत्यु हो। अनाज्ञाकारिताले उसले आफैमाथि मृत्यु ल्यायो। अब कोही यो संसारमा आदमका सन्तान होइनन् भने उनीहरू संसारमा नमर्नुपर्छ। अब सबैजना मान्छे मर्छन् भने मर्नुको कारण बाइबलभन्दा अरू कसैले नि बताउँदैन भने बाइबल बाहेक अर्को सत्य कुन हो त फेरि? मान्छेमा मृत्यु कसरी आयो भन्ने कुराको व्याख्यान गर्ने संसारका अनेकौं शास्त्रहरूमा एउटा शास्त्र बाइबल मात्रै छ भने अनि बाइबललाई सत्य मान्न हामीलाई केले रोक्यो फेरि? सृष्टि कसरी भयो भन्ने विषयमा चाहिँ यथार्थ मान्छेको चित्त बुझ्दो कुरा गर्ने शास्त्र एउटा बाइबल मात्रै छ भने यो बाइबललाई मान्नको निम्ति हामीलाई केले रोक्यो? यो सारा संसारको अन्त्य कसरी हुन्छ भनेर सारा डिटो कुरा चाहिँ लेखिदिएको एउटा मात्रै शास्त्र बाइबल छ भने यसलाई मान्न हामीलाई केले रोक्यो? पर यो संसारमा भइरहेको घटनाक्रम र हुनेवाला कुराको सम्पूर्ण कुरा पहिल्यै भविष्यवाणी सहित भनिएको एउटै मात्र पुस्तक बाइबल छ भने यो बाइबललाई मान्नको निम्ति तपाईँ हामीलाई कसले चाहिँ अगाडिबाट छेकबार लगाइरहेको छ? ए नजा नजा त्यहाँ नजा नजा नगर नगर भने कसैले हामीलाई रोकेर राखेको छ? एक ठाउँमा गाडेको धन छ, त्यो गाडी राखेको धन चाहिँ तपाईँ हामीलाई चाहिँ छ भन्ने थाहा पाएर तपाईँ हामी त्यहाँ लिन जाँदैछौँ। अर्कोले भन्छ नजा नजा, होइन भ्रम हो यो, नजा भने तपाईँलाई अर्कोले रोक्दैछ। ए हो त रहन्छ भने फर्किनुहुन्छ हो कि होइन? पत्ता त लगाउनुहोस् न पहिला, अर्काले भनेको कुरा नसुन्नुहोस् न। होइन तिम्रो समय पनि बर्बाद, हेर तिम्रो मेहनत पनि बर्बाद, यो कुरोलाई विश्वास नगर भनेर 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 उसले भने नि तपाईँको मन मान्नेवाला छ? मान्नेवाला छैन। त्यहाँ गएर खोतलेर हेर्नै पर्छ तपाईँलाई, जब चित्त बुझाउनको लागि भेट्टाउनु भयो भने ओहो झन्डै बहकिएको, म झन्डै बहकिएको, फलानुको कुरा सुनेको भए त त्यसले त म धनी हुन्छु भनेर, मेरो प्रगति हुन्छ भनेर मलाई चाहिँ माथि बढ्न नदिनको लागि पो छुल्या लगाएको रहेछ यो मान्छेले। तपाईँले बल्ल पछि गएर बुझ्नुहुन्छ। त्यस्तै यो सारा संसारका मान्छे जातिलाई धोका दिन र उनीहरूको दिमागलाई एकातिर लगाउन र सत्य कुरा विश्वास गर्न नदिनको निम्ति एउटा डरलाग्दो एउटा व्यक्तिले यो संसारमा काम गरिरहेको छ। त्यो व्यक्तिलाई नै बाइबलले चाहिँ शैतान भनेर भन्छ। मान्छेलाई शैतान भनेको होइन बाइबलले। बाइबल नमान्नेलाई शैतान भनेको होइन। जसले बाइबलको कुरा मान्दैनन् तिनीहरूलाई शैतान भनेको होइन बाइबलले। मान्छेलाई शैतान भन्दैन बाइबलले। शैतान त एउटा व्यक्ति हो, त्यो मान्छे होइन। त्यो चाहिँ सारा संसारलाई परमेश्वरदेखि टाढा लैजाने एउटा अत्यन्तै डरलाग्दो कुख्यात व्यक्ति हो त्यो। त्यो व्यक्ति चाहिँ मानिस होइन, त्यो व्यक्ति चाहिँ एउटा स्वर्गदूत हो। पहिलाको स्वर्गमै परमेश्वरको सेवा गर्ने एउटा दूत हो त्यो चाहिँ। त्यसको ओरिजिनल नाम चाहिँ लुसिफर हो। त्यसले जब त्यसको हृदयमा पाप आयो, त्यो पापको कारणले परमेश्वरले त्यसलाई पृथ्वीमा झारिदिनु पर्यो। परमेश्वरले पृथ्वीमा झारिदिएको उहाँकै सेवा गर्ने एउटा दूत हो शैतान भन्ने। पृथ्वीमा झारिसकेपछि उसको नाम चाहिँ शैतान रहेको हो। अनि सारा संसारलाई धोकाको बोराभित्र हाल्ने यही शैतान हो। भयङ्कर चतुर छ यो, भयङ्कर चलाक छ यो। यसले म शैतान हो भन्दैन, म राक्षस हो भन्दैन, यसले म भूत हो भन्दैन, त्यसले म भगवान हो भगवान भन्छ, त्यसले म देउता हो देउता भन्छ। त्यसले मलाई पूजा गर, तँलाई मैले धेरै राम्रो बनाइदिन्छु, पूजा गरिरहेछ भने तँलाई म रगतै छाड्ने बनाइदिन्छु भन्दा पनि बेर लाग्दैन है। मान्छेलाई चाहिँ डर देखाएर, धम्की देखाएर, मान्छेलाई चाहिँ हर किसिमको त्रास फैलाएर, मान्छेको बिचमा चाहिँ यस्ता किसिमका कुराहरू ल्याएर मान्छेलाई चाहिँ सत्यदेखि विमुख पार्ने यो शैतानको के हो, उद्देश्य हो। त्यसैकारण यसको नाम सेटान भनेर चाहिँ इङ्ग्लिसमा भनिन्छ, SATAN। सेटानको अर्थ त्यसलाई नेपालीमा शैतान भनेको हो। यसको अर्थ हुन्छ डिस्ट्रोयर, अर्थात् विनाश गर्नेवाला भनेको। यसको काम विनाश गर्ने हो। तपाईँलाई विनाश गर्छ, तपाईँलाई मलाई बर्बाद पार्न जान्छ त्यसले, तपाईँ र मलाई ईश्वरदेखि टाढा बनाएर अनन्तको नरकमा लिएर जान्छ त्यसले। मानिस जातिको सफलताको ऊ विरोधी हो, मान्छे जातिको उन्नतिको विरोधी हो, मान्छेको खुसीको विरोधी हो, मान्छेले पाउने शान्तिको विरोधी हो, मान्छेमा आउने आनन्द रमाहटको ऊ विरोधी हो, मान्छेले पाउने जीवनको ऊ विरोधी हो, अनि ऊ ईश्वरको विरोधी हो। ईश्वरको स्वर्गबाट निक्लिनु परेको झोक चाहिँ त्यसले मान्छेसित बोकिरहेको छ आज। त्यसैले मान्छेको जातिलाई सत्यसम्म पुग्न नदिनको निम्ति अनेकौं अनेकौं कुरा ल्याएर मान्छेको यहाँनिर पहिले हालिदिन्छ। ए त्यहाँ त्यो क्रिस्चियनहरू कहाँ जान लागेको तिमी, नजाऊ है नजाऊ, त्यहाँ त तिमीलाई गाईको रगत खानै पर्छ भनेर लगाइदिन्छ फेरि। अनि ए हो रहेछ, रगत पो खानुपर्ने रहेछ, गाईको रगत पो खुवाउँदा रहेछन् भनेर तपाईँ हामी बाटो बाटै फर्किन्छौँ फेरि। तर वास्तविक कुरा त्यहीँ आएर बुझ्नुहुन्छ। के भन्छ बाइबलले? गाईको रगत त परे जाओस्, रगत भनेको केही कुराको पनि नखानु भन्छ बाइबलले। रगत खानु पाप हो भन्छ बाइबलले। रगतमा प्राणीको प्राण हुन्छ, रगत खानेले प्राण खान्छ भन्छ बाइबलले। यो पाप हो भन्छ बाइबलले। त्यसकारण केही कुराको नि रगत नखाऊ भन्छ बाइबलले। हेर्नुहोस् त, सत्य र मान्छेको भनाइमा कति आकाश पातालको फरक छ। सत्य एकातिर छ, रगत नखाऊ भन्छ बाइबलले। मान्छेले बाहिर के भन्छन्? ए क्रिस्चियनहरूले गाईको रगत खुवाउँछन् भनेर उल्टा बैन फैलाउँछन्। त्यसैले गलत कुराले तपाईँ हामीलाई बाटोदेखि तर्काएर लगिदिन्छ, सत्यसम्म आइपुग्नै दिँदैन। यसको पछाडि त्यही चतुर शैतानको हात छ। तपाईँ हामी गल्ती होइन वास्तवमा, तपाईँ हाम्रो दिमाग गल्ती होइन वास्तवमा। भ्रमलाई विश्वास गरेर तपाईँ हामीले गल्ती गरेका हौँ। सत्यसम्म आइपुग्न नदिनको निम्ति तपाईँ हामीलाई बाटोमा धेरै रोकावटहरू आउँछन्। त्यति गर्दा गर्दै पनि कति मान्छे फुत्केर आइपुग्छ, ए कुरा त अर्कै रहेछ, झन्डै मैले त गुमाएको भनेपछि पछुतो हुन्छ। त्यसकारण येशू ख्रीष्टलाई साँच्चै विश्वास गरेको मान्छेले छोड्न सक्दैन त। छोडेका देखेका छौँ हामीले भन्नु होला, तपाईँले देख्नु भएको छ, म पनि भन्छु त्यो कुरा। तर वास्तवमा भन्ने मैले तपाईँलाई सत्य कुरा, त्यो व्यक्तिले येशूलाई कहिले भेट्टाएकै थिएन।
येशूलाई पाइसकेपछि र उहाँबाट जुन जीवनको रसास्वादन गरिसकेपछि मान्छेले प्रभुलाई छोडेर जान्छ भन्ने उता त कुरा त सपनामा पनि चिताउन सकिन्न। कहिल्यै कहिल्यै त्यो हुनै सक्दैन, किनभने यस्तो राम्रो र असल कुरा कसैले छोड्न सक्छ, कसैले त्याग्न सक्छ? बुझिसके पश्चात सक्दै सक्दैन। उसले त्यो जीवनको रस चाखेको छ भने कसैले छोड्न सक्छ? त्यसै कारण बाइबल भन्छ, oh taste and see how the Lord is good भन्छ। भजन सङ्ग्रह 34:8 पढ्नुहोस् त, त्यहाँनिर भन्छ, हेर अहो चाखेर हेर परमप्रभु कति भलो हुनुहुन्छ।
हामीले फेरि यता दफनको बेलामा पनि सानो दफनको सेवकाई गरिकन आमालाई, आमाको पार्थिव शरीरलाई चाहिँ दफन गर्नेछौँ।
ओ टेस्ट and see that the
अहो,
त्यसैले
Lord is good.
चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ,
यो सम्पूर्ण समयलाई चाहिँ हामी ईश्वरकै हातमा सुम्पिनुको लागि पहिला हामी
कति भला हुनुहुन्छ,
उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो।
प्रार्थना गर्छौँ है।
उहाँमाथि भरोसा गर्ने मान्छे धन्यको हो। चाखेर हेर, टेस्ट एन्ड सी, चाखेर हेर परमप्रभु कति भलो हुनुहुन्छ। मैले त चाखेँ यो कुरा, आजभन्दा 28-29 वर्ष पहिला चाखेँ। त्यसपछि म त्यो स्वादलाई कहिल्यै बिर्सन सक्दिनँ, सधैँ म त्यसलाई स्वाद लिइरहन्छु। यो कुराबाट म कहिले टाढा हुन सक्छु भनेर म सपनामा पनि सोच्न सक्दिनँ, किनभने मैले त्यो कुरा पाएँ जो संसारमा मैले कहीँ पाउनै सक्दिनँ थिएँ। मेरो ज्ञानबाट मैले पाउन सक्दिनँ थिएँ, मेरो प्रयासबाट मैले पाउन सक्दिनँ थिएँ। त्यसै कारण परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँ हामीलाई त्यो अनन्तको भयावह दण्डबाट बचाउन चाहनुहुन्छ, जुन दण्ड पापको कारण हामीमा आएको छ अनि मृत्युका भागीदार हामी बन्नु परेको छ। आदम मर्ने भए उनका सन्तान तपाईँ हामी पनि मर्ने भयौँ। अब धर्मी तुल्याइने केही प्रबन्ध छ नमर्ने हुनको लागि? यो शरीरमा त छैन, तर आत्मामा छ। यसै कारण यो शरीरमा क्रिस्चियनहरू पनि मर्नै पर्छ। किन? आदमकै सन्तान हो नि त, त्यहीँबाट आएको त्यो फल खाएको अनाज्ञाकारिताको सन्तानको बिउ उसमा आएको छ नि त। यसै कारण यो शरीरमा ऊ मर्नै पर्छ, तर आत्मामा धर्मी तुल्याएको व्यक्ति दोस्रो मृत्युमा जाँदैन, जो आत्मामा धर्मी तुल्याएको छ। किनभने पापको ज्याला मृत्यु हो, जो धर्मी छ त्यो व्यक्ति मर्दैन। आत्मामा धर्मी भएको मान्छे आत्मामा मर्दैन, शरीरमा त पापी छँदैछ, मर्नै पर्छ। त्यसै कारण मान्छेको शरीर अहिले यही शरीरमा मान्छे स्वर्ग जान पनि सक्दैन। यो स्वर्ग जानको निम्ति आखिर यो शरीरलाई चेन्ज गर्नै पर्छ। किन? किनभने यो शरीरले चाहिँ आज्ञा उल्लङ्घनको पापमा पतन भइसकेको शरीर हो। यसलाई चाहिँ पतित शरीर भन्छ बाइबलले। पापमा पतन भइसकेको शरीर हो यो। यसकारण यो शरीरमा मान्छे मर्नै पर्छ। अब छुटकाराको लागि चाहिँ यहाँनिर परमेश्वरले मान्छे जातिको निम्ति एउटा प्रबन्ध गरिदिनु भएको छ। मान्छे जाति मृत्युको भागीदार भयो, मान्छे जाति पापमा पतन भयो, अब ऊ मर्ने नै भयो। अब यदि बाँच्न चाहन्छ भने मैले उसको निम्ति बचाउको प्रबन्ध गरिदिन्छु भनेर परमेश्वरले योजना पनि गरिसक्नु भएको थियो। सोही उहाँको योजना अनुसार आजभन्दा लगभग 2024 वर्ष पहिला उहाँ परमेश्वर जसले तपाईँ हामीलाई बनाउनु भयो, रच्नुभयो, उही परमेश्वर पुत्रतामा मान्छे बनेर यो संसारमा आउनुभयो। तपाईँ हामी मान्छे जाति हाम्रो पापमा पतन भएको कारणले गर्दा, पापमा मरेको कारणले गर्दा हामीलाई त्यो पापी हालतदेखि छुटकारा दिनको लागि एउटा पापै नजान्ने मान्छेको मृत्युको आवश्यकता थियो। यस्तो मान्छे संसारमा कोही पनि नभएको कारणले गर्दा परमेश्वर आफै मान्छे बनेर संसारमा आउनु कर लाग्यो। किनभने बाइबलले भनेको छ धर्मी कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, तिनीहरू सबै एकातिर लागेका छन्। कोही पनि नभएको कारणले गर्दा हुँदी प्रभु आफैले यो काम गर्नुभयो। मैले हेरेँ त्यहाँ मैले कसैलाई पनि देखिनँ। यशैया 63 अध्याय आउनुहोस् त कृपया। I looked and there was none to help. 5 पद।
अनि मैले हेरेँ, तर सहायता गर्ने कोही थिएन,
हजुर, सहायता गर्ने कोही पनि थिएन।
अनि सम्हाल्ने कोही नभएकोमा म छक्क परेँ।
छक्क परे परमेश्वरले भन्नुहुन्छ,
तब मेरो पाखुराले मेरा निम्ति उद्धार ल्यायो र मेरो क्रोधले मलाई सम्हाल्यो।
मेरो पाखुराले मेरा निम्ति उद्धार ल्यायो, मेरो क्रोधले मलाई सम्हाल्यो। अहिले के भनेको होला जस्तो लाग्ला तपाईँलाई? मैले हेरेँ त्यहाँनिर मलाई सहायता गर्ने कोही पनि छैन। कसलाई सहायता गर्ने कोही पनि रहेनछ? परमेश्वरलाई सहायता गर्ने कोही पनि रहेनछ। परमेश्वरलाई के कुरामा सहायता गर्नु परेको थियो?
मान्छे जाति परमेश्वरको हातबाट उछिटिएर नरकको भागीदार बनिरहेको छ। त्यो मान्छे जातिलाई परमेश्वरका फर्काएर लिएर आउनुको निम्ति कसैले सहयोग गर्नु परेको छ। सहयोग गर्ने मान्छे परमेश्वरले संसारैभरि हेर्नुभयो, कोही पनि पाउनु भएन। एउटा गुरुलाई पनि पाउनु भएन। गुरु भनाउँदा मान्छेहरू एउटा पनि थिएनन् त्यहाँनिर। धर्मका वेत्ताहरू भन्नेहरू त कोही पनि थिएन। प्रवर्तकहरूलाई हेर्नुभयो, कोही पनि थिएनन् त्यहाँनिर। परमेश्वरलाई हेल्प गर्ने मान्छे, सहयोग गर्ने मान्छे त्यहाँनिर कोही पनि थिएनन्। अनि किन कोही पनि भएनन्? यस्ता यस्ता महावीर मान्छेहरू संसारमा थिए, किन कोही पनि भएनन्? बाइबलले त्यो मान्छे चाहिँ पाप नभएको मान्छे हुनुपर्छ। जुन मान्छेमा पापै नहोस् त्यस्तो मान्छे चाहिन्छ मलाई सहायता गर्नको निम्ति। हेर्नुभयो संसारमा पाप नभएको मान्छे नै छैन। किन? आदमको पाप सबैमा बगेर गएको छ। अब परमेश्वरले ठान्नुभयो यो आदमबाट जन्मेका कुनै पनि मान्छेले मलाई हेल्प गर्न नसक्ने रहेछन्। यसै कारण मान्छे त मान्छे नै चाहियो, तर आदमको पापमा नमुछिएको मान्छे चाहियो। कस्तो सङ्कट आइलाग्यो। मान्छेलाई बचाउने हो भने मान्छेलाई चाहिँ नरकको बाटोबाट छुटकारा, शैतानको चङ्गुलबाट छुटकारा फेरि परमेश्वर कहाँ फर्काएर लिएर जानु हो भने त्यहाँनिर यस्तो मान्छे चाहियो जुन मान्छेमा पापै नभएको मान्छे हुनु पर्यो, आदमको पापमा नमुछिएको मान्छे हुनु पर्यो। त्यस्तो मान्छे कोही पनि छैन। भएन अब समस्या। अब कोही पनि नभएपछि यो चाहिँ एकदम दुःख लाग्दो कुरा भयो कि भएन? यसैले परमेश्वरले अब नहुने रहेछ भनेर छोडिदिनु भएन, नहुने रहेछ भनेर परमेश्वर थाक्नु भएन। उहाँ प्रेमको खानी हुनुहुन्थ्यो। यसै कारण होइन, नहुनु भन्ने कुरा केही पनि छैन, हुन्छ। के छ त उपाय? स्वर्गदूतहरूले सायद सोधे होलान्। उहाँले उपाय बताउनु भयो। उपाय एउटा छ। त्यो उपायलाई त्यत्तिकै उहाँले खोल्नु भएन, आफूभित्रै राख्नुभयो। कालान्तरमा गएर मात्रै ती स्वर्गदूतले उत्तर पाए, ए यो पो रहेछ उपाय। त्यो उपाय आफूले सोच्नुभयो, कसैलाई भन्नु भएन। यसैले चुपचाप चुपचाप उहाँले भविष्यवाणीमा द्वारा चाहिँ यो कुरा बताउनु भयो, हेर एउटा कन्या गर्भवती हुनेछ, त्यसले एउटा छोरा जन्माउनेछ र त्यसको नाम उनको नाम चाहिँ इमानुएल हुनेछ। यशायाह 14 अध्याय 7 पदमा यो कुरा 7:14 मा यो कुरा पहिलेदेखि यो कुरा बताइएको छ है, 14:7। एउटा कन्या गर्भवती हुनेछ, त्यसले एउटा छोरा जन्माउनेछ, तिनको नाम इमानुएल हुनेछ। त्यो येशू नाम पनि लुकाइदिनु भयो उहाँले त्यतिखेर, इमानुएल परमेश्वर हामीसँग भनेको यसको अर्थ, त्यो अर्थको अर्थ मात्रै राखिदिनु भयो त्यहाँ परमेश्वरले। त्यसपछि किन जन्मिनेछ छोरा, यो छोरा को हो मान्छेले बुझ्नै सकेनन्। यहुदीहरूले पनि बुझेनन्, त्यो शास्त्र पढ्नेले पनि बुझेनन् त्यो मान्छेको हो। तर वास्तवमा उहाँ आफै त्यो मान्छे बनेर संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ आफै एउटा कन्यालाई कन्याको गर्भको बाटोबाट आउँदै हुनुहुन्थ्यो। किन कन्याबाट, किन विवाहिताबाट नजन्मिनु पर्ने? विवाहिताबाट जन्मिँदा बित्तिकै पाप बाउबाट छोराछोरीमा सर्ने भएको कारणले गर्दा एउटा बाउ मानिस, कुनै मानिसको मानिस बाउ नभइकन एउटा संसार छोरा जन्मिनुपर्छ, नत्र त त्यो पाप त्यो छोरामा पनि गइहाल्छ। अरू संसारमा भएको मान्छे जस्तै त्यो मान्छे पनि भइहाल्छ फेरि। त्यसै कारणले एउटा अविवाहिता, कुनै पुरुषसँग कुनै सम्बन्ध नभएकी एउटी स्त्री जो चाहिँ बिल्कुल कन्या हो, त्यो कन्या चाहिँ कुनै पनि मानिस बिना नै, पुरुष बिना नै ऊ आफै गर्भवती हुनुपर्छ। यो कुरा सम्भव छ? यो कुरा सम्भव थिएन। मानिसमा पो सम्भव थिएन त। मान्छेलाई बनाउने र पृथ्वी र आकाश बनाउने परमेश्वरलाई पनि सम्भव थिएन। उहाँलाई सम्भव थियो यो कुरा। हुन सक्दैन तपाईँहरू मध्ये यहाँनिर धेरैजना पढालेखा हुनुहुन्छ होला, ए पुरुष र स्त्री बिना पनि बच्चा जन्मिन्छ भनेर भन्नुहुन्छ होला। तपाईँलाई मैले एक दुईटा प्रश्न गरेँ भने तपाईँ पनि चुप लाग्नुपर्छ है। तपाईँले सुनिराख्नुहोस्, पुरुष र स्त्रीबाट बच्चा हुन्छ भनेर कसले भनेको हामीलाई? साइन्सले भनेको होइन त, भएको कुरालाई पत्ता लगाएर भनेको होइन त। उनीहरूले सिद्धान्त प्रतिपादन गरेपछि बच्चा जन्मिन थालेको त होइन नि, होइन? बच्चा भइसकेको कुराको सिद्धान्त प्रतिपादन गरेका मात्र हुन् नि। त्यसो भयो भने ल, बाउ र आमाको संसर्गबाट बच्चा जन्मियो, सुरुको बच्चा कहाँबाट जन्मियो त? पहिलो बच्चा कहाँबाट जन्मियो? जबकि बाउ पनि थिएनन्, कुनै आमा पनि थिएनन्। पहिलो बच्चा कहाँबाट जन्मियो? हो, त्यो पहिलो बच्चा जहाँबाट जन्मियो, यो अन्तिममा कन्याबाट बच्चा पनि त्यहीँबाट जन्मियो। पहिलो बच्चा बनाउन सक्ने परमेश्वरले दोस्रो बच्चा बनाउन सक्नुहुन्न? त्यसै कारण यो सजिलो क्वेसन हो, एउटै प्रश्न, एउटै, अरू पनि धेरै तर्कहरू छन्, तर एउटै कुरामा हाम्रो चित्त बुझिहाल्छ। पहिलो मान्छे बनाउन सक्ने परमेश्वरले जो स्त्रीबाट पनि नजन्मिकन बन्यो त्यो मान्छे त, भने उहाँले एउटा स्त्रीको कोखबाट बच्चा ल्याउन सक्नुहुन्न?
त्यसै कारण यो माध्यम परमेश्वरले चुन्नुभयो। ती स्त्रीको नाम चाहिँ मरियम हो। तिनी पनि छक्क परे, म कुनै पुरुषलाई जान्दिनँ, म कसरी गर्भवती हुन्छु? स्वर्गदूतले तिनलाई भन्छन्, तिमी गर्भवती हुनेछौ, परमप्रभु परमेश्वरको आत्माले तिमीमाथि छाया पार्नुहुनेछ र तिमी गर्भवती हुनेछौ र तिमीबाट जन्मिएको बच्चा चाहिँ मानिसको होइन, परमेश्वरको पुत्र कहलाइनेछ। वास्तवमा उही परमेश्वर मान्छे बनेर संसारमा आउनु हुनेवाला थियो। त्यहाँनिर चाहिँ त्यो छायाको माध्यमबाट भएर चाहिँ स्त्रीको कोखभित्र उहाँको गर्भधारित हुँदै हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि मानिस बनेर संसारमा आउँदै हुनुहुन्थ्यो। किन? मान्छे जातिलाई छुटकारा दिनको निम्ति पापै नजान्ने एउटा मान्छे चाहिएको कारणले। त्यस्तो मान्छे कोही नपाउँदाखेरि उहाँ त्यो मान्छे बनेर संसारमा आउनुभयो। केवल एउटै मात्रै मान्छे संसारमा जन्मियो जो कन्याबाट जन्मियो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किन आउनुभयो? पापीहरूको पापका निम्ति, उनीहरूको पापलाई आफूमाथि लिएर उनीहरूको पापको निम्ति प्रायश्चित स्वरूप रगत बगाइदिनको निम्ति आउनुभयो। एउटा निष्कोट मान्छेले रगत बगाइदिएर पापीका निम्ति मरिदिन्छ भने परमेश्वरलाई, मान्छेलाई परमेश्वरको हातमा फर्काएर लिएर आउनको निम्ति बल्ल सहयोग गर्न सक्छ त्यो मान्छेले। त्यस्तो मान्छे कोही नहुँदा परमेश्वर आफैले मेरो बाहुबलले मेरो उद्धार ल्यायो भन्नु उहाँले, मेरै बाहुबलद्वारा मैले एउटा मान्छे भनेर संसारमा आएँ भनेको यसको मतलब। अनि मेरो क्रोधले मलाई सम्हाल्यो भन्नुको मतलब परमेश्वरले त्यो क्रोध फेरि आफै मान्छे बनेर आएको मान्छेमाथि खनाउनु भयो। येशू ख्रीष्टमाथि परमेश्वरको क्रोध खनियो। त्यसैले क्रुसमा टाँगिँदाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, एलोई एलोई लमा सबकथनी भनेर हिब्रू भाषामा। त्यसको अर्थ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? परमेश्वरको प्रचण्ड क्रोध येशू ख्रीष्टमाथि खनाइएको थियो। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो क्रोधले मलाई सम्हाल्यो। सारा मान्छेलाई मैले क्रोधमा पिल्सिनु परेन, उनीहरूको सट्टामा मैले मेरै पुत्रलाई पिल्सिएँ। मानिस जातिको पापको कारण उठेको रिस एउटा मानिसमाथि खनाइयो ताकि अरू मानिसले छुटकारा पाउन्। त्यसकारण यो संसारका आज लाखौं करोडौं मान्छेहरू, आज संसारमा अरबौं मान्छेहरू छन्। यदि सब अरबौंका अरबौंले विश्वास गर्छन् भने अरबौंका अरबौंलाई परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। मुक्ति भन्ने कुरा कमाएर पाइने कुरा होइन, धर्म भन्ने कुरा कमाएर पाइने कुरा होइन। परमेश्वरले उसलाई धर्मी बनाउनु पर्छ। यो बनाउनको निम्ति एउटा शर्तमा आउनुपर्छ। उसको निम्ति छुटकाराको प्रबन्ध गरिएको छ। येशू संसारमा आएर पापीका पापका निम्ति मरेर गाडेर बौरे उठ्नुभयो। यो सत्यलाई उसले विश्वास गर्नुपर्छ। यो सत्यलाई विश्वास गर्छ भने छुटकारा उसको लागि पनि हो। चाहे त्यो जस्तो सुकै कुख्यात पापी किन नहोस्, समाजमा चाहिँ उद्दण्ड मचाएर समाजलाई नै बर्बाद पारेको मान्छे किन नहोस्, यदि म पापी हो, मैले गल्ती गरेँ, मैले नगर्नु पाप गरेछु भनेर पापको एहसास गरेर पश्चाताप गरेर यदि येशू ख्रीष्टको चरणमा आउँछ भने त्यो व्यक्तिले छुटकारा पाउँछ, मुक्ति पाउँछ। मुक्ति पाएपछि फेरि ऊ दण्ड मचाएर हिँड्दैन, अब ऊ त अब मान्छे भयो। अब त त्यो मान्छे त अब त अर्कै भइहाल्यो, स्वभावै चेन्ज भयो उसको। हिजो दुनियाँलाई पिट्दै हिँड्ने मान्छे अब कसैमाथि हात उठाउँदैन उसले, अब ऊ त साधु भइहाल्यो। अब विचारै चेन्ज भयो उसको, भित्रबाटको रिस, क्रोध, सबै किसिमको डाहा, निन्दा, घमण्ड सबै मरेर गयो उसका। किन? किनभने उसले उद्धार पायो। उसको स्वभावमा पनि हर किसिमको विकृति हटेर गयो उसको स्वभावबाट। अब ऊ विकृतिको मार्गमा छैन, भित्रैबाट उसमा चेन्ज आयो, भित्रैबाट उसमा बदलाव आयो, ऊ एउटा नयाँ मान्छे बन्यो। न्यू क्रिएचर, न्यू क्रिएचर भन्छ बाइबल यसलाई, न्यू क्रिएसन। तिमीहरू ख्रीष्ट येशूको साथमा नयाँ पारिएका छौ, तिमीहरू ख्रीष्ट येशूमा एउटा नयाँ सृष्टि हो भन्छ। दोस्रो कोरिन्थी
17।
5:5 हो, दोस्रो कोरिन्थी
यसै कारण कोही ख्रिस्टमा छ भने
17:5 हजुर। कोही ख्रीष्टमा छ भने 5:17 हजुर, 5
5:17 ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
ऊ एउटा नयाँ सृष्टि हो हजुर। बिल्कुलै त्यो व्यक्तिमा आमूल चेन्ज आउँछ। आज आमूल परिवर्तनका धेरै नाराहरू लगाइन्छन्, विभिन्न राजनीतिक दलहरूले पनि लगाउँछन् होइन। म पनि एक दिन आमूल परिवर्तनको नारा लाएर हिँड्ने राजनीति गर्थेँ। मेरो कतिका दिनहरूमा उहाँहरूसित मेरो डिस्कस पनि धेरै भएको छ पछि गएर। पहिला म आफै आमूल परिवर्तनको नारा लाएर हिँड्थेँ, पछि गएर ती नारा लाउनेहरूसँग मेरो डिस्कस हुन थाल्यो। एउटा मान्छेले अरू मान्छेलाई चेन्ज गर्न सक्दैन, अर्काको इच्छा र चाहनालाई जबरजस्ती मारेर चेन्ज हुन सक्दैन। ऊ व्यक्ति आफैभित्र चेन्ज आउनुपर्छ।
पहिला आफू बदल्यौ बल्ल समाज बदलिन्छ। पहिला समाजलाई बदल अनि तिमी पनि बदलिन्छौ। हुन्छ त्यस्तो कुरा? व्यक्ति बिनाको समाज हुन्छ? व्यक्तिद्वारा समाज बन्छ कि समाजद्वारा व्यक्ति बन्छ? व्यक्तिद्वारा समाज बन्छ। व्यक्ति बनिएपछि बल्ल समाज बनिन्छ। आफू परिवर्तन भयो भने बल्ल अरूमा परिवर्तनको कामना गर्न सकिन्छ। हे अन्धा, पहिला आफ्नो आँखा खोल, बल्ल अरू अन्धालाई डोराउन सक्छौ भनेर बाइबलले भन्छ। आफ्नै आँखामा मुडो लागेर अर्कोको आँखाको छेस्का निकाल्छु भन्ने चाहिँ मूर्खता हो। त्यसै कारण यो परिवर्तन भित्रबाट आउनुपर्छ, आफूमा आउनुपर्छ। आफूमा आउनको निम्ति उसले आफ्नो पतित अवस्थालाई देख्नुपर्छ, आफ्नो पापी हालतलाई देख्नुपर्छ। म पापी हुँ, मेरो पापले मलाई ईश्वरदेखि टाढा राखेको छ, त्यसकारण मलाई बेचैन छ, ममा शान्ति छैन, ममा खुसी छैन, म मरे भने म नरकमा जाँदैछु भन्ने कुरा उसले बुझ्नुपर्छ। अनि आफ्नो पापदेखि उसले पश्चाताप गर्नुपर्छ। हे ईश्वर, म पापी हुँ, म पापीमाथि दया गर्नुहोस्। म अहिले यो कुरा नजानेको कारणले धेरै पापहरू गरेँ, धेरै गल्ती गरेँ, अब म पश्चाताप गर्छु, मेरा पापदेखि पश्चाताप गर्छु, म फर्किन्छु। हे ईश्वर, तपाईँ त मान्छे बनेर संसारमा आउनुभएछ, यसु नाउँ लिएर मेरा पापहरूलाई आफैमाथि लिएर क्रुसमा टाँगिएर मर्नुभएछ, गाडिनु भएछ, 3 दिनपछि फेरि बौरेर उठ्नु भएको रहेछ, तपाईँ जीवितै स्वर्ग जानुभएको रहेछ, अनि फेरि आउँछु भनेर प्रतिज्ञा गर्नुभएको रहेछ। हे प्रभु, अहिलेसम्म मैले यो समय पाइरहेको छु, तपाईँ आउनु भएको छैन, यसै कारण म मेरो पापदेखि पश्चाताप गर्छु, म पापीमाथि दया गर्नुहोस्। तपाईँले जुन रगत प्रायश्चित स्वरूप क्रुसमा टाँगेर मेरा निम्ति बहाइदिनु भयो, त्यो रगतले मेरा पापलाई धोइदिनुहोस्, मलाई शुद्ध बनाउनुहोस्। आजदेखि तपाईँको छोरा बनाउनुहोस्, तपाईँको छोरी बनाउनुहोस्। के यो प्रार्थना गर्न तपाईँ आज तयार हुनुहुन्छ? परमेश्वरले तपाईँलाई यो जीवन दिन तयार हुनुहुन्छ। तपाईँले कमाउनु पर्दैन यो जीवन, परमेश्वरले तपाईँलाई सित्तैमा दिन चाहनुहुन्छ यो जीवन। अहिले तपाईँ शरीरमा मर्नु परे तापनि तपाईँको आत्मिक जीवन अब बाँच्छ, तपाईँ फेरि नरकमा जानु पर्दैन। नरक भनेको दोस्रो मृत्यु हो, जहाँनिर ती पापीहरू फालिनेछन् एक दिन। यहाँनिर बताइएको छ प्रकाशको पुस्तक 21 अध्यायको 8 पद, कृपया बोल्नुहोस् त।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। पहिलो मृत्यु यो संसार छोड्नु, आज जस्तो उहाँले छोडेर जानुभयो। दोस्रो मृत्यु भनेको कहिल्यै कहिल्यै ननिम्ने आगो र गन्धकले जलिरहेको कुण्डभित्र फालिनु, जहाँ सदा सर्वदा ऐया र आत्मामा तडपनमा तडपिरहनुपर्छ। अब उहाँ चाहिँ त्यहाँदेखि बाँच्नुभयो। उहाँको आत्मा अहिले यहाँ त छैन, मैले भनेको उहाँले सुन्नु पनि भएको छैन, शरीरले त सुन्दैन, उहाँको आत्मा पनि यहाँ छैन, त्यस कारण उहाँले सुन्नु भएको छैन। मेरो निम्ति त्यहाँ कसैले के के गरिरहेछन् उहाँलाई थाहा छैन। उहाँ त प्रभुको पासमा पुगिसक्नुभयो। उहाँको आत्मा मेरो अन्त्येष्टि गरिदिएपछि बल्ल छुटकारा पाउँथे, नत्र त म यहीँ भूत बनेर घुम्नुपर्छ, पिशाच बनेर घुम्नुपर्छ। होइन, तपाईँलाई एउटा सत्य बताइदिउँ मैले, मान्नुहुन्छ? मान्नुभयो भने फाइदा हुन्छ कि मान्नु भएन भने त आफ्नो दुःख आफै भोग्ने त हो नि। के फाइदा हुन्छ? कोही चाहिँ भूत बङ्गाला भन्ने घरहरू पाउनुहुन्छ, यता कोलपुरमा एउटा रहेछ, त्यो घरमा कोही बस्नै नहुने। यदि यो कुरा मान्नुहुन्छ भने त्यो भूत बङ्गाला सस्तोमा पाइन्छ, किनेर बस्नुहोस्, म तपाईँलाई अनुमति दिन्छु। त्यो घर मैले पनि विचार गर्दैछु, अलिक ठुलो जग्गा भएको किन्ने विचार गर्दै थिएँ मैले। मान्छेको भ्रममा चाहिँ के गरिरहेको छ, शैतानले ठगिरहेको छ। दैलेखमा एउटा जग्गा रहेछ, यो दुल्लुभन्दा माथि, त्यो हामीले हाम्रो नाममा पास गरेका छौँ। त्यो जग्गा दुईजनाको नाममा पास भएको छ। त्यो जग्गा चार रोपनी, 8 रोपनी थियो। हामीले सबै चाहिँ नदिनुहोस्, तपाईँलाई केही हुन्न, आधा त आफै राख्नुहोस् भनेर उसलाई राख्न लगाएको। र उसले झन्डै झन्डै उसले त्यो पनि दिएको, उसको बिचमा जिरो हुन्थ्यो बिचरा। जसलाई पनि त्यो जग्गा बेच्यो, बस उसलाई उठी बस लगाएर लैजाऊ लैजाऊ तिम्रो जग्गा फिर्ता लैजाऊ भनिहाल्ने। कसैलाई फ्रीमा पास गरिदिँदाखेरि पनि पछि होइन होइन तिम्रो जग्गा लैजाऊ भन्दा आइपुग्ने केही वर्षपछि त्यो मान्छे कहाँ त्यो जग्गा उनको नाममा पास गरेर कहाँ तराईतिर गएर बसेको छ भने त्यहाँ पनि बस्नु नहुने उसलाई, त्यो जग्गा फेरि उसलाई फिर्ता गरिदिनै पर्ने। जति ठाउँमा दियो त्यो जग्गा उसको हातमा फिर्ता आएको आएकै, फिर्ता आएको आएकै, लास्टमा हार परेर त्यो दाइले चाहिँ विश्वास गर्यो प्रभुलाई, ल हजुर मेरो जग्गा यस्तो छ म चर्चलाई दिन्छु भन्न थाले। तपाईँलाई राख्नुहोस् केही पनि हुन्न, होइन तपाईँहरूलाई म पास गरिदिन्छु भन्न थाले। साह्रै गर्नुहुन्छ भने लौ त, त्यही पनि पुरै नगर्नु, पछि तपाईँलाई पछुतो हुन्छ, आधा गर्नुहोस् आधा तपाईँकै राख्नुहोस्, ल त आधा गरौँ पछि पुरै गरौँला भन्न थाले।
बिचरा उनलाई त्यो जग्गा कहाँ फालौँ कहाँ फालौँ भएर के लास्टमा हामीले 4 रोपनी जग्गा हामीले पास गऱ्यौँ। 8 रोपनी थियो, त्यो 4 रोपनी उनकै नाममा छ अहिले पनि। यो पिचासले सताउँछ, भूतले सताउँछ। त्यो जग्गा किन्यो भने सताउला, त्यसलाई विश्वास गर्ने मान्छेलाई सताउला, मन सताउँदिन भन्दिनँ। त्यो जग्गाबाट पानी बगेर जुन जुन घरमा जान्छ त्यहाँ पनि सताउने रे। अहिले त सतायो भन्दा हामी कहाँ कोही पनि आएन नि त फेरि, होइन? जग्गा त हाम्रो नाममा आइपुग्यो, कोही पनि सतायो भन्दै आइपुगेको छैन नि त। पोखरामा एउटा बाइक, एउटा दाजुले बाइक किन्नुभयो सेकेन्ड ह्यान्ड, त्यतिखेर निस्केको पल्सर बाइक, हार्टफोर्डको बाइक साह्रै दामी थियो, 3-4 लाख त्यतिखेरै पर्ने त्यो बाइकलाई। एउटा लाउरेले किनेछन्, एक्सिडेन्ट भएर मरेछ। फेरि त्यो बाइक अर्कोले किनेछ, ऊ पनि एक्सिडेन्ट परेछ। 2-3 जनाको हातमा पुगेछ, एक्सिडेन्ट परेर आत्तिएर कहाँ फालो फालो भएछ तिनीहरूलाई त्यो बाइक। लास्टमा गएर सस्तोमा 1 लाखमा त्यो दाजुले किनिदिनु भयो। अहिलेसम्म छ कता कता त्यो बाइक, धेरै वर्ष भयो। त्यो दाजुले त आफ्नो जिन्दगी धेरै त्यही बाइकमा गुजार्नु भयो। म त विश्वासी थिएँ है, त्यसै कारण उहाँ चाहिँ एक्सिडेन्ट भएन। यो हाउगुजीले धेरैलाई खान्छ। यसको मतलब भूत छैन भनेको होइन मैले, पिचास छैन भनेको होइन मैले, मान्छेको आत्मा त पिचास र भूत होइन भनेको मैले। मान्छे कहिले भूत बन्दैन, मान्छे कहिले पिचास बन्दैन। तर तपाईँलाई थाहा छ, यो शैतान जसले म भगवान हुँ, म देवी हुँ, म देवता हुँ भनेर संसारलाई ठगिरहेको छ, त्यसले कोही ठाउँमा म भूत हुँ, म पिचास हुँ पनि भन्छ। त्यसले के गर्छ, कोही घरमा मान्छे झुन्डिएर मरेको छ भने यही हो मौका भन्छ त्यसले। यो घरमा मान्छे झुन्डिएर मर्यो, अब मान्छेलाई मैले भ्रमको खेती गर्नु परेको छ, यिनीहरूको दिमागमा मैले खेती गर्नुपर्छ, अब यो गाउँका मान्छेको दिमागमा म खेती गर्छु, यिनीहरूलाई चाहिँ डर त्रासमा हालेर मैले उठीभास लगाउँछु, अनि त्यो घरमा चाहिँ तर्साउन सुरु गर्छ त्यो दिनदेखि उसले। कसले? मरेर गएको मान्छेले होइन, अर्को त्यो शैतानले, त्यसका दूतहरू धेरै छन्, त्यसले एउटा दूतलाई पठाउँछ, त्यो घरमा गएर तैँले तर्साउने काम गर, को होस् भन्यो भने त्यो मरेर गएको मान्छेको नाम बता। अनि धामी आएर काट्न सुरु गर्छ, हेर हेर गर्दै, त को होस्, तिमी को हौ भनेपछि त म फलानी हुँ, म यसरी यो घरमा झुन्डिएर मरेकी हुँ भन्दै बोल्न सुरु गर्छ। मैले सत्य बोल्दैछु, पत्याउनुहोस्। अनि वास्तवमा त्यही झुन्डेर मरेकी केटी बोलेकी हो? होइन। त्यो झुन्डेर मरेको केटा बोलेको हो? होइन। त्यसलाई थाहै छैन, ऊ मरेर गयो, उसको आत्मा त मुक्ति नपाएको कारणले नरकमा तडपिन पुगिसक्यो, उसलाई यो संसारमा के बित्दैछ थाहा छैन। तर उसको नाम बेचेर शैतानको दूत आएर त्यो घरमा म फलानी हुँ, म फलानो हुँ, मलाई यो चाहियो, हुँ यो चाहियो भन्दै बस मान्छेलाई चाहिँ त्यसपछि आफ्नो व्यापार गर्छ उसले, त्यहाँ उसको साम्राज्य फैलाउँछ उसले। त्यहाँनिर मान्छेले पत्याएर बस त्यसैलाई धुपधुमार गर्दै बसिरहन्छ। के गर्दा हुन्छ भन्दा भनिरहेको हुन्छन् मान्छेले। यसै कारण म तपाईँलाई स्पष्ट भन्छु, परमेश्वरको वचनले स्पष्ट जहाँ बताएको छ, यो कुरा सत्य हो। मान्छेको आत्मा मरेपछि यहाँ घुमै बस्दैन, डराउनु पर्दैन। तपाईँ डराउनु भने जिउँदा मान्छेसित डराउनुहोस्, मरेकासित नडराउनुहोस्। मरेकाहरूलाई त त्यो मरेको लास त इमान्दार, केही नै गर्दैन। यहाँ सबै गएर चाहिँ राति बक्सलाई यहीँ राख्यो भने यहीँ साथ साइडमै ओछ्यान लाएर एकजना कोही सुत्न सक्नुहुन्छ? कोही को सक्नुहुन्छ? हात उठाउनुहोस् त। दिदी पनि धेरै सक्दैनन् क्या? सक्नुहुन्छ कि डुङको ढुकढुक गर्दै?
ढुकढुक त गर्ने नै भयो।
म त स्पष्ट सक्छु, मलाई मस्त निद्रा आउँछ, लामखुट्टेले टोक्नु भएन, हो, अब जाडो याम छ भने जाडो हुनु भएन, गन्ध हुनु भएन, मस्त निद्रा आउँछ, चुपचाप हुन्छ। किन? मलाई थाहा छ नि त उहाँको आत्मा यहाँ छैन, त्यो आत्माले केही गर्न सक्दैन पनि। ऊ निरीह एउटा माटो हो, अब उसले केही पनि गर्न सक्दैन। तर यो कुरा थाहा नपाएको मान्छे सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँलाई त राति 10 चोटि चाहिँ तपाईँको भावना तर्साउन आउँछ। त्यो भावना आएन भने भूत आउँछ तपाईँ कहाँ। उहाँको आत्मा होइन, उहाँको आत्मा कहिल्यै भूत बन्न सक्दैन। अरू कोही मान्छेको आत्मा पनि भूत बन्दैन। भूत बनेर आउने चाहिँ त्यही शैतान र शैतानका दूतहरू हुन्। किन शैतान स्वर्गबाट झारिँदाखेरि उसित धेरै दूतहरू पनि झारिएका छन्। तर क्रिस्चियनले कहिले गलत नबुझ्नु। कति ठाउँमा त क्रिस्चियनले पनि गलत बुझेका हुन्छन्। तपाईँले मुक्ति पाउनु भएन भने तपाईँको आत्मा प्रेत बनेर घुम्छ भन्दै वचन दिइरहेका हुन्छन्। हाय हाय, कसले बुझाउने तिनीहरूलाई?
बाइबल नबुझेका क्रिस्चियनहरू पनि झन् धोका खाएका क्रिस्चियन हुन् तिनीहरू। मुक्ति पाएको होस् मुक्ति नपाएको होस्, कसैको आत्मा पनि मरेपछि यहाँ घुम्दैन। त्यसैकारण त्यो आत्मालाई तार्नको निम्ति केही गर्नु पर्दैन, त्यो आत्मालाई फकाएर पारी तार्न पर्दैन। आत्मा भड्किन्छ भन्ने कुरा क्रिस्चियनहरूले नि फिल्म बनाउँछन् कति ठाउँमा। ती क्रिस्चियनहरूका मैले भेटेँ भने नि मैले राम्रै जवाब लगाउने थिएँ, तिमीले कहाँबाट बुझ्यौ बाइबलबाट आत्मा भड्केर यहाँ पिचास बनेर घुम्छ भन्ने? कहाँबाट बुझ्यौ र यस्तो किसिमको फिल्म बनायो? म उनीहरूलाई प्रश्न गर्ने थिएँ। मान्छेको आत्मा यहाँ घुम्दैन, पिचास बनेर मान्छे घुम्दैन। मान्छे मरेपछि दुईटा ठाउँ हुन्छ, कि त स्वर्ग कि त नरक। त्यही क्रिस्चियनले उभिएर के कोही ठाउँमा के वचन दिन्छ? मान्छे मरेपछि मुक्ति नपाएको मान्छे मान्छे नरकमा जान्छ भन्दै वचन पनि दिन्छ। तपाईँले मुक्ति पाउनु भएको छैन भने तपाईँ पिचास बनेर घुम्नुहुन्छ पनि भन्दै हुन्छ। कुन चाहिँ सत्य? दुइटै सत्य त हुँदैनन् नि। त्यही मुखले जे पनि खाने, अन्न पनि खाने, फलानु पनि खाने, त्यस्तो हुँदैन। सत्य सत्य हुन्छ। त्यसै कारण मान्छे मरेपछि मुक्ति पाएको छैन, परमेश्वरसँग उसको सम्बन्ध गाँसिएको छैन भने ऊ मरेपछि नरकमा जान्छ, तत्कालै जान्छ, त्यति 2-3 दिन पर्खिनु पर्दैन। मर्दा साथ उसको आत्मा गयो, नरकमा गयो। नपताए लुका 16 अध्याय पढ्नुहोस्, त्यहाँनिर के भनेको छ? त्यो धनी मान्छे मर्यो र कहाँ गयो रे? नरकको आगोमा। अनि त्यो लाजरस मरेर कहाँ गयो रे? अब्राहमको काखमा। त्यतिखेर अब्राहमको काख, अहिले चाहिँ स्वर्ग। यसै कारण मुक्ति पाएको व्यक्ति, प्रत्येक व्यक्ति मरेपछि स्वर्ग जान्छ। यो आमा मुक्ति पाएकी हुन्। अघिल्लो शनिबार पनि जानुभएको रहेछ, अघि प्रार्थनामा सुनेको मैले। म आउने त यो अन्तिम शनिबार हो, अब त्यसपछि आउँदिनँ। कस्तो राम्रो बिदा माग्नु भएको रहेछ त, हो? तपाईँले भन्नुभएन अघि? हजुर, जाने कुरा रहेछ। अब यो अन्तिम शनिबार जान्छु भन्नुभएको। ल हेर्नुहोस् त, भनेपछि त्यस्तो किसिमको अप्ठ्यारो बाटो स्थितिमा जानुभएको रहेनछ। मैले धेरै व्यक्तिलाई देखेको छु। एकजना बाजेले मर्ने बेलामा आफ्नो बुढीसित भनेका छन्, बुढी म त जान्छु, तिमी पनि जाने, सँगै जाने। उमेर पुगेका बुढाबुढी प्रभुलाई पाएकाहरू उनीहरू। होइन, तपाईँको पालो आयो भने तपाईँ जानुहोस्, म मेरो पालोमा आउँछु। बुढीले भनिन्, मलाई त प्रभु लिन आइरहनु भएको मैले देखिरहेको छु, म त जान्छु, तिमी नि जाने, म भनिदिउँ उहाँलाई, उहाँसँग रिक्वेस्ट गरौँ? होइन होइन, म मेरो पालो समयमा आउँछु, तपाईँ तपाईँको समयमा जानुहोस्, प्रभु लिन आउँदै हुनुहुन्छ भने जानुहोस्। त्यसो भए ठिक छ नि त, मलाई उठाइदेऊ एकचोटि, तिम्रो हातको अन्तिम पानी खाएर जान्छु भनेर बुढाले आफ्नो बुढीलाई भने। अनि बुढीले चाहिँ करुवामा के त्यो करुवा हुन्छ नि यस्तो खालको, गिलासमा पनि होइन, करुवामा, गाउँ त हो नि, त्यो करुवामा पानी ल्याएर उनले करुवा समातेर कक्लक कक्लक पानी खाए। पानी पिइसके पश्चात पानी हातमा थमाइदिए। त्यसो ल म गएँ है त भनेर पल्टमा पल्टेका थिए, गएको गइ भएछन् बुढा त। यस्तो राम्रो मृत्यु देख्नु भएको छ? बिदा मागिवरी गएको मृत्यु देख्नु भएको छ? तपाईँले पत्याउनुहुन्न भने उनको छोरासित भेट गराइदिन सक्छु म अहिले पनि। मलाई त उनको छोराले भनेको यो सबै कुरा है, मैले चिनेको ठाउँको मान्छे, म गएको 10 चोटि म गएको ठाउँ हो त्यो। हाम्रो बाबा त यसरी जानुभएको भनेर उनका छोराले अहिले गवाई दिन्छन्। उनीहरूले प्रभुलाई पाएका थिए। यस्ता धेरै गवाईहरू छन्। मान्छेले मृत्युलाई सजिलै अङ्कमाल गरेर जान्छन्। किन? मृत्युपछिको आशा छ उनीहरूमा, म कहाँ जाँदैछु भन्ने थाहा छ उनीहरूलाई। तर तपाईँहरू सबैसँग म प्रश्न सोध्न चाहन्छु, उहाँ त जानुभयो, उहाँको पार्थिव शरीरलाई हामी अन्त्येष्टि गर्न लगिरहेका छौँ, उहाँको आत्मा कहाँ गयो? उहाँलाई अब तपाईँले रोए पनि सुन्नेवाला हुनुहुन्न, उहाँ तपाईँ कराए पनि सुन्नेवाला हुनुहुन्न। तपाईँले जसले मुख देखेर आउनु भएको छ, मुख मात्रै देख्न पाउनुहुन्छ, तर उहाँले त तपाईँले अहिले हेर्ने बस्नुहुन्न, उहाँ त आफ्नो ठाउँमा पुगिसक्नुभयो। तपाईँको नातालाई बाई बाई गर्दै जानुभयो उहाँ। तिमी पनि मलाई भेट्न चाहन्छौ भने तिमीले पनि विश्वास गर, होइन भने अब हाम्रो भेट कहिल्यै हुँदै छैन भन्दै उहाँ जानुभयो। यदि हुनुहुन्छ उहाँको आफन्तहरू या यो गाउँलेहरू या कोही कोही परिचितहरू, आजसम्म तपाईँले यो मुक्ति पाउनु भएको छैन, या क्रिस्चियनै हुनुहुन्छ आजसम्म मुक्तिको अनुभवमा हुनुहुन्न, तपाईँले यो सास निस्केर गइसकेपछि तपाईँको आत्मा स्वर्गमा गएको चाहनुहुन्छ भने तपाईले प्रभु येशू ख्रीष्टले गरेको प्रबन्धलाई विश्वास गर्नुपर्छ। उहाँले बगाएको रगत तपाईको निम्ति थियो भनेर विश्वास गर्नुपर्छ। उहाँको रगतमा तपाईको पाप धोइ माग्नुपर्छ, भन्नुपर्छ हे प्रभु म पापीमाथि दया गर्नुहोस्। त यही विश्वासमा तपाई हाम्रो निम्ति मुक्ति छ, पापको क्षमा छ। उहाँले यही क्षमा पाउनुभयो र संसारबाट जानुभयो। एक दिन हाम्रो पनि पालो आउँछ, हामी पनि जान्छौँ। तर गएको दिन कहाँ जाने यो चाहिँ निश्चित कुरा छ। यो दुई दिनको संसारमै धमाका गर्दै बस्ने, खाँदै बस्ने, पिउँदै बस्ने, रमाइलो गर्दै बस्ने, भोलि मृत्यु ढोकामा ढकढकाउन आइपुग्छ, त्यतिखेर के गर्ने? त्यसैकारण जुन दिन मृत्यु तपाईँको ढोका ढकढकाउन आइपुग्छ त्यो दिन त्यो मृत्युलाई स्वागत गर्नको निम्ति तपाईँ रेडी भएर बस्न चाहनुहुन्छ। अब केही छैन, मैले जीवन पाएँ, मैले मुक्ति पाएँ, अब मलाई यो संसारबाट बिदा भएर स्वर्ग राज्यमा जानु मलाई मन छ। यदि तपाईँले यो चाहनुहुन्छ भने तपाईँको मृत्यु आउनुभन्दा अगाडि तपाईँले मुक्ति पाउनुपर्छ, पापको क्षमा पाउनुपर्छ, आमाको गर्भैदेखि लिएर आएको पापदेखि मुक्ति पाउनुपर्छ। तपाईँले आजसम्म गरेका सबै पापको दाग तपाईँबाट मेटिनुपर्छ। यसको लागि प्रभु येशू ख्रीष्टमा मात्र यो प्रबन्ध गरिएको छ। प्रभु येशू ख्रीष्टमा सब मान्छेको निम्ति परमेश्वरले गरिदिनु भएको साझा प्रबन्ध हो यो। त्यसैले स्वर्गको मुनि मानिसहरूको बीचमा अर्को नाम दिएको छैन जुन नामद्वारा हामीले मुक्ति पाउन सक्छौँ। येशू नाउँ मात्रै जस नाममा हाम्रो चाहिँ मुक्ति छ। प्रेरित 4:12 यो कुरा लेखिएको छ। त्यसकारण यूहन्ना 14:6 लेखिएको छ, बाटो सत्य र जीवन उहाँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यदि तिमीले आफ्नो मुखले मलाई प्रभु भनेर विश्वास गर्यौ र उहाँलाई परमेश्वरले मरेकाबाट ब्युताउनु भयो भनेर विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ। रोमी 10:9-10 यो कुरा लेखिएको छ। यदि तिमीले आफ्नो मुखले मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ, धार्मिकताको निम्ति हृदयबाट विश्वास गरिन्छ भनेर पहिलो यूहन्ना 1:10 लेखिएको छ, 9-10 कुरा लेखिएको छ। यसै कारण तपाईँले आज आफ्नो पापलाई मानिलिन चाहनुहुन्छ भने छुटकारा यहाँनिर छ। त्यसै कारण यो पिचासवादलाई विश्वास नगर्नुहोस्। मरेपछि मान्छे यहाँ भड्किएर हुन्छ भन्ने कुरा विश्वास नगर्नुहोस्। त्यही भएर त क्रियाकाष्ठका नियमहरू ल्यायो त मान्छेले, मरेको आत्मालाई ठेगाना लाउनलाई। आफ्नो कामको प्रतिफल आफूले बुझाउने हो, अर्कोले गरिदिएर हुनेवाला छैन। त्यसै उहाँले पाइला चाल्नुभयो, उहाँ पारी तर्नुभयो, उहाँको छोराको निम्ति यो हुँदैन। बाउको अधर्मको फल छोराछोरीले भोग्ने छैनन्, छोराछोरीको अधर्मको फल बाउले भोग्ने छैनन्। बाइबलमा लेखिएको छ, जुन प्राणीले पाप गर्छ त्यसैले भोग्नुपर्छ भनेर बाइबलले भन्छ। त्यस कारण छोराछोरीले क्रियाकाष्ठ गरिदिएर बाउ पारी तर्ने कुरा आउँदैन। नत्र भने त एउटा छोरा जन्माइदियो, बाउले लथालिङ्ग जे गरे पनि भयो नि। त्यही भएर त छोरी नजन्माएर छोरा मात्रै जन्माउनुपर्छ भन्ने चाहिँ मानसिकता मान्छेमा यहाँ चाहिँ विकसित भयो त। छोरा त पाउनै पर्यो नि, किन छोराले क्रिया गरिदिएन भने कसरी तर्ने? धर्मले त्यही सिकाएको छ नि त मान्छेलाई। धर्मले मान्छेलाई चाहिँ भेदभाव गर्न सिकाएको छ। छोरा र छोरीको बिचमा भेद यसकारण आउँछ, किनभने क्रिया गर्ने छोरा चाहियो, यसकारण भेदभाव आयो। नत्र क्रिया गरेर पारी तर्नेवाला छैन। भविष्य बुढाबुढी हुँदाखेरि जसले साथ दिन्छ त्यही हो, छोरा भए पनि छोरी भए तापनि। छोरीले साथ दियो भने छोरी नै राम्रो, छोराले साथ दियो भने छोरा नै राम्रो, दुईटैले साथ दियो भने दुईटै राम्रा। तर थाहा छ नि, बाबुआमा धन सम्पत्तिवाला छन्, छोरा चाहिँ बदमास छ, छोरी चाहिँ एकदमै मायालु छन्, आमालाई दिनदिनै थप्पड पनि हान्छन् आमा बाउलाई छोराहरूले, तरै पनि अंश चाहिँ तीन छोराले पाउँछन्, ती छोरीहरूले चाहिँ एउटा झल के फुटेको कौडी पनि पाउँदैनन्। यो हाम्रो समाज हो। आमालाई चाहिँ बाउलाई चाहिँ बाचिन्जेल तिनै छोरीहरूले पाल्छन्, तिनैले माया गर्छन्, मिठो मसिनो खुवाउँछन्। अनि भोलि गएर अंश दिनु पर्यो भने बाबुआमाले छोरीलाई आधा कट्ठा पनि दिँदैनन्। यो चाहिँ धर्मले ठगिएको मानसिकता, यो पापी मानसिकता, भेदभावले पूर्ण मानसिकता। आफैलाई माया गर्ने छोरीहरूले के पनि पाउँदैनन्, त्यो बाबुआमालाई दिँदैन, पिट्ने छोराले सबै सम्पत्ति हत्याउँछ। कस्तो खालको ठगिएको हाम्रो समाज। के कुरालाई आज हामीले विश्वास गरेर बसिरहेका छौँ? यही भेद चाहिँ बाइबलले गर्दैन। परमेश्वरले यो भेदभाव मान्छेको बिचमा राख्नु भएको छैन। सबलाई परमेश्वरले छोराछोरीहरू परमेश्वरका हकका सम्पत्ति हुन् भन्ने बाइबलले भन्छ। छोरा मात्रै होइन, छोरी मात्रै पनि होइन। पर बाइबलले चाहिँ सबैलाई बराबरीको हिस्सामा राख्छ, किनभने परमेश्वरले सृष्टि गर्नुभएको हो नि त। त्यसकारण परमेश्वरले सबलाई समान प्रेम गर्नुहुन्छ। त्यसै कारण आज हामी त्यो भेदभावको संसारबाट निस्केर परमेश्वरको प्रबन्धको संसारमा आउँ। एउटा मात्रै परमेश्वरले मान्छेलाई बताउनु भएको एउटा सत्य साँचो शास्त्र यो बाइबल हो। यो बाइबलले यो यथार्थ सत्य मान्छेलाई बताएको छ। यो सत्यलाई विश्वास गरौँ, अन्यलमा नपरौँ। र आज हामी यस कुरालाई विश्वास गर्छौँ। यसकारण उहाँको पार्थिव शरीरलाई हामी के ओझेल पार्छौँ। उहाँको आत्माको निम्ति केही गर्नु पर्दैन, छोराछोरीले नि केही गर्नु पर्दैन। अब जे गर्नु थियो आजसम्म गर्नुभयो, औषधि पानी गर्नुभयो, परमेश्वरलाई धन्यवाद। बाबुआमा आमाप्रतिको कर्तव्य पुरा गर्नुभयो, आजसम्म जिउँदो छैन्जेल परमेश्वरलाई धन्यवाद। अब मरेपछि तपाईँले जति आँसु बगाइदिए पनि उहाँका त्यो आँसुले केही गर्नेवाला पनि छैन। यो फुलमाला चाहिँ उहाँलाई आदर गर्यौँ, यो आदर देखियो। अब राम्रोसँग आदरसित लगेर हामीले गाड दफन गर्छौँ, यति हो उहाँले पाउने आदर। अब त्यसपछि चाहिँ त्यो पिठ्यौँ पछाडि खाल्डोभित्र के हुन्छ हामीलाई थाहा छैन, तर प्रभुको दिनमा उहाँका रहेका अवशेषबाट परमेश्वरले फेरि उसलाई चाहिँ जीवित पार्नुहुन्छ।